एरिस मेष राशि।
2082 साल भदौ महिना मेष राशि हुनेहरूका लागि कस्तो रहनेछ, सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु जीवन न्यौपाने। हजुरहरूका लागि भदौ महिना कस्तो व्यतीत हुनेछ, जति पनि चु चे चो ला ली लु ले लो र अबाट नाम अक्षर शुभारम्भ हुनुभएको मेष राशिका जातकहरू हुनुहुन्छ, यहाँहरूका लागि मासिक राशिफल यो मेष राशि हुनेहरूका लागि अत्यन्तै उपयोगी भिडियो रहेको छ। पक्कै पनि हामीलाई विभिन्न सञ्जालका माध्यमबाट टिकटक, फेसबुक, युट्युबबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई स्वागत छ। सबैभन्दा पहिला कुरा गरौँ ग्रह गोचरको कुरा गरौँ। भगवान सूर्यनारायण 5 यानि कि सिंह राशिमा एक महिना पर्यन्त रहनुहुनेछ भने बृहस्पति मिथुन राशिमा रहनुहुनेछ। भदौको 5 गते कर्कट राशिमा शुक्र जाँदै हुनुहुन्छ भने 29 गते शुक्र 5 राशि यानि कि सिंह राशिमा प्रवेश गर्नुहुनेछ। बुध 14 गते 5 यानि कि सिंह राशिमा प्रवेश गर्नुहुनेछ भने 30 गते कन्या राशिमा प्रवेश गर्नुहुनेछ। 28 गते मङ्गल तुला राशिमा प्रवेश गर्नुहुनेछ। यो त सामान्य हामीले ग्रह गोचरका बारेमा हजुरहरूले जानकारी प्रदान गरेका छौँ। यो महिना मेष राशि हुनेहरूका लागि विशेष गरेर मिश्रित फलदायी महिनाका रूपमा रहेको देख्न सकिन्छ। लगनशीलताले तपाईँले कार्यमा अगाडि बढ्नाले तपाईँको यो महिना अत्यन्तै राम्रो व्यतीत हुनेछ। अब कुरा गरौँ सबैभन्दा पहिला शिक्षा क्षेत्रको कुरा गरौँ। जति पनि अध्ययन क्षेत्रमा हुनुहुन्छ, पठन पाठनको क्षेत्रमा हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, विद्यार्थीवर्गहरू हुनुहुन्छ, यहाँहरूका लागि यो महिना सफलता मिल्न सक्ने महिनाका रूपमा रहेको छ। तपाईँहरूलाई हामीले अन्तिममा उपाय पनि बताउनेछौँ, पुरा भिडियो हेर्नुहोला र त्यो उपायहरू हजुरहरूले गर्नुभयो भने अझ मेष राशिका जातकहरूका लागि यो महिना तपाईँले सोच्नुभएको, तपाईँले आँट्नु भएको भन्दा पनि विशेष सफलता मिल्नेछ। कोही विदेशतिर अध्ययनमा हुनुहुन्छ, अध्ययनको क्षेत्रमा रहेर विदेशमा अध्ययन गर्दै हुनुहुन्छ, अध्यापन गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि पनि यो महिना राम्रो रहेको देखिन्छ। तर केही समय चाहिँ महिनाको उत्तरार्ध लागिसकेपछि चाहिँ विशेष गरेर मन ध्यान केन्द्रित नहुने भएका कारणले गर्दाखेरि तपाईँहरूले केही मेडिटेसनहरू, केही ध्यानहरू गरेर अगाडि बढ्दाखेरि त्यो राम्रो रहनेछ। अब कुरा गरौँ जागिर खानेहरूका लागि, पेसागत रूपमा व्यवसायहरू गर्नेहरूका लागि। जागिर खाने वर्गहरूका लागि चाहिँ यो महिना केही जिम्मेवारीहरू थपिने महिनाका रूपमा पनि हामी हेर्न सक्नेछौँ। तपाईँहरूका सामान्यतया पदोन्नतिको योगहरू पनि सामान्य बनेको देखिन्छ। तपाईँमा केही आलस्यता पनि आउन सक्ने सम्भावनाहरू रहनेछ भने जति पनि प्रशासनिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा या चाहिँ सरकारी क्षेत्रमा हुनुहुन्छ, यहाँहरूका लागि चाहिँ यो महिना अत्यन्तै फाइदाजनक महिनाका रूपमा रहेको छ। आफूभन्दा ठुला उच्च अधिकारीहरूद्वारा तपाईँलाई मान सम्मान इज्जत यो महिना मिल्नेछ र तपाईँले आफ्नो बौद्धिकता, आफ्नो आफूभित्र भएको कलालाई तपाईँले देखाउन सक्नुहुनेछ। त्यसै गरी जति पनि मेष राशिका जातकहरू व्यापार र व्यवसायको क्षेत्रमा हुनुहुन्छ, यहाँहरूका लागि चाहिँ व्यापारको क्षेत्रमा हुनेहरूका लागि चाहिँ केही कार्यहरू, योजनाहरू विस्तार गर्न सक्ने महिनाका रूपमा पनि देखिएको छ। तपाईँहरूले केही लगानीहरू गर्ने इच्छामा हुनुहुन्थ्यो, तपाईँहरू लगानी गर्ने विचारमा हुनुहुन्थ्यो भनेदेखि चाहिँ यो महिना तपाईँहरूले केही लगानीहरू गर्न पनि सक्नुहुनेछ। आफ्नो कुण्डली पनि देखाएर पनि लगानीहरू हजुरले विस्तृत रूपमा गर्दै हुनुहुन्छ, करोडौँको लगानी गर्दै हुनुहुन्छ भने चाहिँ विस्तृत रूपमा कुण्डली देखाएर यहाँहरूले गर्न सक्नुहुनेछ। र पार्टनरसिपमा जति पनि हुनुहुन्छ यहाँहरूका लागि भने यो महिना त्यति धेरै राम्रो महिनाका रूपमा रहेको देख्न सकिँदैन। मेष राशिका जातकहरूका लागि केही वाद विवादहरू हुन सक्ने, केही मिसअन्डरस्ट्यान्डिङ हुन सक्ने सम्भावनाहरू रहेका कारणले गर्दाखेरि तपाईँहरू अलिकति सतर्कता अपनाएर अगाडि बढ्नुभयो भने यो महिना तपाईँहरूको लागि पनि राम्रो रहनेछ। अब कुरा गरौँ कृषि क्षेत्रमा हुनेहरूका लागि चाहिँ यो महिना सुखमय नै महिनाका रूपमा देख्न सकिन्छ। विशेष गरेर फाइदाहरू लिन पनि तपाईँहरूले सक्नुहुनेछ। कृषक वर्गहरूका लागि यो महिना अत्यन्तै राम्रो रहेको छ। अब जो केही रोजगारीको क्षेत्रमा हुनुहुन्छ हैन भनेदेखि चाहिँ विदेश जान चाहँदै हुनुहुन्छ या चाहिँ कुनै पनि यात्राहरू गर्ने कामना गर्दै हुनुहुन्छ या चाहिँ कुनै नयाँ लगानी गर्ने विचार सोच बनाउँदै हुनुहुन्छ भनेदेखि चाहिँ यहाँहरूका लागि चाहिँ यो महिना विशेष महिनाका रूपमा देख्न सकिन्छ। तपाईँहरू त्यस्तो योजनाहरू बनाउँदै हुनुहुन्छ भनेदेखि चाहिँ त्यस्ता कुराहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। र विशेष गरेर पारिवारिक स्थितिको कुरा गर्नुपर्दाखेरि परिवारमा केही माङ्गलिक कार्यहरू सामान्य हुन सक्ने सम्भावनाहरू चाहिँ रहेका छन्। तर सामान्य कुराका कारणले गर्दाखेरि पनि केही मनमुटावहरू हुन सक्ने, एक आपसमा कुराहरू नमिल्न सक्ने, कुराहरू बाझिन सक्ने भएका कारणले गर्दाखेरि यी कुराहरूलाई चाहिँ केही हदसम्म हजुरहरूले ध्यान पुर्याएर अगाडि बढ्दाखेरि राम्रो हुनेछ। केही नयाँ समाचार पनि परिवारमा थपिनेछ। नयाँ समाचारले तपाईँको परिवारमा विशेष हर्ष उल्लास यो महिना व्यतीत हुनेछ। र जति पनि प्रेम सम्बन्धमा हुनुहुन्छ यहाँहरूका लागि चाहिँ केही नयाँ प्रस्तावहरू आउन सक्ने सम्भावना रहेको छ भने विशेष गरेर प्रेम सम्बन्धमा हुनेहरूले चाहिँ महिनाको उत्तरार्धमा चाहिँ अलिकति सतर्कता अपनाएर अगाडि बढ्नुभयो भने राम्रो रहने देखिन्छ। तर महिनाको पूर्वार्ध भने प्रेम सम्बन्धमा हुनेहरूका लागि पनि अत्यन्तै राम्रो व्यतीत हुनेछ। अब कुरा गरौँ हामी स्वास्थ्य स्थितिको। मेष राशिका जातकहरूका लागि भदौ महिना स्वास्थ्य स्थितिमा के कस्तो नकारात्मक सकारात्मक कस्ता कस्ता प्रभावहरू आउन सक्ने सम्भावना रहेका छन् र सामान्य हामीले के के उपाय गर्नुपर्दछ, नकारात्मक प्रभाव नआओस् र सकारात्मक प्रभावहरू मात्रै हामीमा परुन् भन्नका लागि के के उपायहरू गर्नुपर्दछ त्यसका बारेमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ। केही गरेर हेर्नुपर्दाखेरि सामान्यतया मानसिक चाहिँ केही सामान्य तपाईँहरूमा तनाव हुन सक्ने सम्भावनाहरू सामान्य देखिएको छ। पेट टाउकोसँग सम्बन्धित सामान्य केही समस्याहरू खानपिनका कारणले हुन सक्ने भएको कारणले गर्दाखेरि ती कुराहरूमा सामान्य होस पुर्याउनु भयो भने त्यस्तो लामो समस्याहरू भने देखिएको छैनन्। तपाईँहरूको लागि यो भदौ महिनाको लागि मेष राशि हुनेहरूका लागि शुभ अङ्क रहेको छ 9, शुभ रङ रहेको छ रातो वा पहेँलो, शुभ दिशा रहेको छ पूर्व र दक्षिण दिशा र शुभ दिन तपाईँहरूका लागि रहेको छ आइतबार र मङ्गलबार। अब तपाईँले विशेष गरेर यो श्रवण भदौ महिनालाई सम्पूर्ण महिनालाई सुखमय गराउनको लागि अझ तपाईँले सोच्नुभएको कार्यहरू बनुन्। हामीले विशेष गरेर पेसागत क्षेत्रमा हुनुहुन्छ, रोजगारीको क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ या कुनै पनि क्षेत्रमा हुनुहुन्छ भनेदेखि पनि तपाईँहरूको लागि अझ राम्रो बनोस्, अझ तपाईँले भन्नुभएको सोच्नुभएको भन्दा पनि अझ राम्रो प्रफिटहरू मिलोस्, राम्रो होस् भन्नका लागि चाहिँ तपाईँले हनुमान चालिसा वा हनुमानजीको उपासना र मङ्गलबारको दिनमा माछा मासु लसुन प्याजहरू नखाएर यो महिना रहनुभयो भने अत्यन्तै राम्रो हुनेछ।
टरस वृष राशि,
2082 साल भदौ महिना वृष राशि हुनेहरूका लागि कस्तो रहेको छ? आर्थिक पक्ष, सामाजिक पक्ष, राजनीतिक पक्ष, व्यापार व्यवसाय, शिक्षा, सेयर मार्केटदेखि लिएर सम्पूर्ण कुराको जानकारी लिएर म प्रस्तोता जीवन न्यौपाने यहाँहरूबीच उपस्थित भएको छु। आउनुहोस् आज हामी जानौँ वृष राशि हुनेहरूका लागि 2082 साल भदौ महिना कस्तो कस्तो ग्रह गोचरको प्रभावहरू तपाईमा पर्न सक्नेछन् र के के हुन सक्नेछ, राम्रा सम्भावनाहरू, नराम्रा सम्भावनाहरू र शुभ अङ्क, शुभ कलर र शुभ दिशा साथसाथमा हामीले जानकारी यहाँहरूलाई प्रदान गर्नेछौँ। र यो महिनालाई समग्र महिना राम्रो गराउनको लागि तपाईँहरूले के के गर्नुपर्दछ, कुन भगवानको उपासना गर्नुपर्दछ यस महिना र सम्पूर्ण कुराको चर्चा परिचर्चा हामी गर्नेछौँ। सबैभन्दा पहिला तपाईँको जन्मकुण्डलीमा नामाक्षर इ उ ए ओ बा बी बु बे र बोबाट यदि नाम शुभारम्भ भएको छ भने तपाईँहरूको राशि रहनेछ वृष राशि। अब कुरा गरौँ वृष राशिका जातकहरूका लागि 2082 साल भदौ महिना कस्तो रहेको छ त भनेर हेर्नु पर्दाखेरि यो महिना वृष राशिका जातकहरूका लागि सकारात्मक अवसरले भरिएको महिनाका रूपमा सामान्य देख्न सकिन्छ। तपाईँहरूको लागि यो महिना केही नसोचेका क्षेत्रहरूबाट लाभहरू पनि मिल्ने योगहरू बनेका छन् भने सामान्यतया विचार र धैर्यले गर्दाखेरि तपाईँले राम्रो फाइदा लिन सक्नुहुनेछ। मेष विशेष गरेर सिंह राशिमा सूर्य रहनुहुनेछ भने बृहस्पति मिथुन राशिमा यो महिनाभरि रहनुहुनेछ। भाद्र 5 गते कर्कट राशिमा शुक्र छन् भने 29 गते शुक्र सिंह राशिमा प्रवेश गर्नुहुनेछ। बुध 14 गतेसम्म सिंह राशिमा हुनुहुनेछ भने 30 गते विशेष गरेर शुक्र कन्या राशिमा प्रवेश गर्नुहुनेछ। मङ्गल 28 गतेको दिनमा तुला राशिमा प्रवेश गर्दै हुनुहुन्छ। ग्रहगोचरका आधारमा सामान्यतया हामी यो मासिक राशिफल यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिला हामीले कुरा गर्नेछौँ शिक्षा क्षेत्रको। तपाईँहरू जति पनि विद्यार्थीवर्गहरू हुनुहुन्छ, अध्ययन गर्ने, अध्यापन गर्ने, पढ्ने, पढाउने क्षेत्रमा हुनेहरूका लागि चाहिँ पढाइ लेखाइमा स्थिरता आउने महिनाको रूपमा देख्न सकिन्छ। तपाईँहरूले अलिकति ध्यान केन्द्रित गरेर तपाईँहरू अगाडि बढ्नुभयो भने वृष राशिका जातकहरूका लागि यो महिना अत्यन्तै राम्रो रहेको देखिएको छ। प्रतिस्पर्धामा हुनुहुन्छ, कहीँ पनि परीक्षा आदिमा भाग लिन चाहनुहुनेछ, जति पनि हुनुहुन्छ भनेदेखि चाहिँ यो महिना अत्यन्तै राम्रो महिनाका रूपमा रहेको छ। तपाईँहरूले एकदम निर्धक्क भएर आत्मविश्वासको साथमा तपाईँहरू परीक्षाका लागि अगाडि बढ्नुभयो भने यो महिना राम्रो रहनेछ। र वैदेशिक क्षेत्रमा रहेर अध्ययन अध्यापन गर्नेहरूका लागि पनि यो महिना राम्रै रहेको छ। तर पेसागत कुराको अब कुरा गरौँ। कुरा गर्नुपर्दाखेरि जागिरमा हुनेहरूका लागि चाहिँ अलिकति मान सम्मानमा केही आघात गर्न सक्ने भएको कारणले गर्दाखेरि तपाईँहरू अलिकति सतर्कता अपनाउनु पर्ने देखिन्छ। तपाईँहरूमा केही नयाँ जिम्मेवारीहरू थपिन सक्ने सम्भावनाहरू पनि ज्यादा प्रबल रहेको देखिन्छ। तपाईँहरूमा केही जोस जाँगरका साथमा तपाईँहरूले कार्य गरेका कारणले गर्दाखेरि तपाईँहरूमा केही अरू नयाँ प्रकारका जिम्मेवारीहरू पनि केही थपिन सक्नेछ भने तपाईँहरू सँग कार्य गर्ने सहकर्मीहरूसँग चाहिँ तपाईहरूको मनमुटाव हुन सक्ने सामान्य सम्भावनाहरू देखिएको छ। अब कुरा गरौँ व्यवसाय अन्तर्गत पनि व्यापार गर्नेहरूका लागि चाहिँ यो महिना कस्तो रहेको छ त भनेर हेर्नु पर्दाखेरि धेरै ठुला ठुला लगानीहरू गर्ने जो इच्छामा हुनुहुन्छ, यहाँहरू जो जो विचारमा हुनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले केही सतर्कता अपनाउनु पर्ने महिनाका रूपमा रहेको छ। नयाँ पार्टनरसिपहरूको चाहिँ खोजीमा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले यो महिना पाउन पनि सक्नुहुनेछ, तर सावधानीका साथमा तपाईँहरूले कुनै पनि निर्णय लिँदाखेरि चाहिँ विचार पुर्याएर, होस पुर्याएर मात्रै लिनुहुन विशेष अनुरोध गरिन्छ। कृषक क्षेत्रमा, होटल क्षेत्रमा अनि जो सवारी साधन क्षेत्रमा उनीहरूका लागि चाहिँ यो महिना अत्यन्तै लाभदायक महिनाका रूपमा रहेको छ। तर यात्राहरू गरिरहँदाखेरि चाहिँ पानीको बढीको च्याप भएका कारणले गर्दाखेरि अलिकति तपाईँहरूले सतर्कता अपनाउनु राम्रो हुनेछ, यो सामान्य कुरा हो। अब कुरा गरौँ रोजगार र वैदेशिक अवसरका कुराहरू गर्नुपर्दाखेरि चाहिँ वृष राशि हुनेका लागि भदौ महिना 2082 साल राम्रै रहेको देखिन्छ। रोजगारी क्षेत्रमा उनीहरूका लागि पनि केही रोजगारी, नयाँ रोजगारीको अवसर खोज्दै हुनुहुन्छ भने पनि केही त्यस्ता अवसरहरू पनि तपाईँलाई मिल्न सक्ने सम्भावनाहरू सामान्य देखिएको छ भने नयाँ केही क्षेत्र चाहिँ तपाईँहरूबीच अगाडि आउन सक्ने सम्भावना रहेको छ। नयाँ ढोकाहरू खोल्ने भन्छ जसलाई नयाँ अवसरहरू तपाईँले पाउन सक्ने सम्भावना रहेको छ भने सरकारी क्षेत्रमा जान्छु, सरकारी क्षेत्रको तयारी गर्छु भनेर बस्नेहरूका लागि चाहिँ 2082 साल भदौ महिना अत्यन्तै लाभदायक महिनाका रूपमा रहेको देख्न सकिन्छ। अब कुरा गरौँ घरमा शान्ति अत्यन्तै राम्रो देखिएको छ। नयाँ परिवारमा केही नयाँ सदस्यको आगमन हुन सक्ने सम्भावनाहरू पनि सामान्य रहेको छ भने दाजुभाइ छर छिमेकहरूसँगको सम्बन्धहरू पनि यो महिना तपाईँहरूको लागि राम्रै रहनेछ। तर प्रेम सम्बन्धमा हुनेहरूका लागि चाहिँ महिनाको पूर्वार्ध मिठासले भरिपूर्ण हुनेछ भने महिनाको उत्तरार्ध चाहिँ विवादले भरिपूर्ण हुन सक्ने सम्भावनाहरू भएका कारणले गर्दाखेरि बोलीमा अलिकति सतर्कता अपनाएर अगाडि बढ्नुहोला र सम्बन्धको विशेष गरेर ख्याल गरेर तपाईँहरू अगाडि बढ्नुहोला र आफ्नो वेट कहिले पनि नगुमाउनुहोला। र विशेष गरेर अब कुरा गरौँ स्वास्थ्य स्थितिको कुरा गर्नुपर्दाखेरि सामान्यतया वृष राशि हुनेका लागि स्वास्थ्य स्थिति राम्रै देखिन्छ ग्रहगोचरका आधारमा हेर्नुपर्दाखेरि। तर नाक र घाँटीसँग सम्बन्धित सामान्य केही समस्याहरू आए तापनि त्यो सामान्य जल पानीका कारणले हुन सक्ने भएका कारणले गर्दाखेरि खानपानमा तपाईँले अलिकति सतर्कता अपनाउनु भयो भने तपाईँहरूको श्रावण महिना सुखमय आनन्दमय व्यतीत हुनेछ। अब हामी कुरा गर्नेछौँ 2082 साल भदौ महिनाका लागि विशेष गरेर शुभ अङ्कहरूका बारेमा कुरा गर्नेछौँ। 2, 6 र 8 तपाईँहरूको लागि शुभ अङ्क रहेको छ भने शुभ रङ रहेको छ सेतो र हरियो निलो। त्यसैगरी शुभ दिशा रहेको छ उत्तर पश्चिम दिशा। शुभ बारहरू रहेको छ शुक्रबार र बुधबार। अब तपाईँले समग्रमा 2082 साल साउनमा गर्न नसक्नु भएको कार्यहरू पनि भदौ महिनामा सम्पन्न हुन् भन्नका लागि कसको उपासना गर्नुपर्दछ, कसरी उपासना गर्नुपर्दछ, मैले सामान्य यसमा हजुरहरूलाई यो पनि जानकारी प्रदान गर्दैछु। सामान्यतया यहाँहरू बुधबारको दिनमा माछा मासु लसुन प्याज नखानुहोला र शुक्रबारको दिनमा पनि सकेसम्म नखानुहोला। तुलसीमा जल हरेक दिन चढाउनुहोला। र जति पनि वृष राशिका जातकहरू हुनुहुन्छ यहाँहरूले विशेष गरेर शिवजीको उपासना गर्ने, शिवजीको पूजा गर्ने र ओम नमः शिवाय यो मन्त्र जप्ने, यसरी अगाडि बढ्नुभयो भने समग्र भदौ महिना यहाँहरूको लागि राम्रो हुनेछ। र सबैभन्दा विशेष चाहिँ उपायका रूपमा हेर्नुपर्दाखेरि वृष राशिका जातकहरूका लागि चाहिँ यो महिना चाहिँ तपाईँले जल चढाउने, यानि कि सामान्यतया पानीसँग सम्बन्धित कार्यहरू गर्ने, यानि कि तुलसीमा जल चढाउनुहोस् या चाहिँ आफ्नो घरपरि वरिपरि केही तरकारीहरू लगाउनु भएको छ भने केही हरिया कार्यहरू गर्नुभएको छ, कृषि कार्यहरू गर्नुभएको छ भनेदेखि त तपाईँहरूको लागि अझ सौभाग्य मिलेको छ। तपाईँहरूले त्यसमा जल चढाउने, पानी चढाउने र भगवानको बिहान प्रातःकालमा सूर्य दर्शन गर्ने, यसरी अगाडि बढ्नुभयो भने यो महिना तपाईँहरूले जुन सोच्नुभएको छ, जुन विचार गर्नुभएको छ त्योभन्दा पनि अझ राम्रो व्यतीत हुनेछ। तपाईँले सोच्नुभएको, विचार गर्नुभएको भन्दा पनि अझ तपाईँहरूको यो महिना चाहिँ अझ सुखमय आनन्दमय व्यतीत हुनेछ। र समग्र राम्रो गराउनको लागि चाहिँ तपाईँहरूले यो महिनाको लागि चाहिँ ओम नमः शिवाय यो भगवानको पञ्चाक्षर मन्त्र हो। यही मन्त्र जपेर तपाईँहरू अगाडि बढ्नुभयो भने समग्र भदौ महिना यहाँहरूका लागि अत्यन्तै सुखमय व्यतीत हुनेछ र भगवान साम्ब सदाशिवजीको आशीर्वाद यहाँहरूलाई वर्षा हुनेछ। जुन कर्म तपाईँले श्रावणमा गर्न सक्नुभएको थिएन, जुन कर्महरू तपाईँले गर्नका लागि त आँटिरहनु भएको थियो तर बारम्बार आँटिरहँदाखेरि पनि तपाईँका ती कर्महरू पूर्ण हुन सकेका थिएनन् भने पनि यो भदौ महिनामा तपाईँहरूले गर्न सोच्नुभएको, आँट्नु भएको सम्पूर्ण कर्महरू पुरा हुने यस्तो योगहरू बनिरहेका कारणले गर्दाखेरि तपाईँहरूले यो कुराहरूलाई पनि ध्यानमा राखेर अगाडि बढ्नुभयो भने अझ राम्रो हुनेछ र तपाईँहरूका सम्पूर्ण मनोइप्सित फलहरू पनि प्राप्त हुने र सम्पूर्ण यो महिना नै समग्र राम्रो हुने भएका कारणले गर्दाखेरि मैले राशिफलका साथमा हजुरहरूलाई यो उपाय पनि जानकारी प्रदान गरेँ। पक्कै पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र हामीलाई जीवन न्यौपाने गुरु नाम गरेको युट्युब च्यानल र टिकटक, फेसबुक आदिबाट एकसाथमा हामीलाई यो मासिक राशिफल हेर्दै आउनुभएको छ। यहाँ सबैजनालाई पुनश्च नमन गर्दै म वृष राशिका जातकहरूको यो 2082 साल भदौ महिना सुखमय बितोस् भन्दै बिदा हुन्छु। कुण्डली हेराउन चाहनुहुन्छ, आफ्नो जन्म कुण्डलीको बारेमा जान्न चाहनुहुन्छ, हात हेराउन चाहनुहुन्छ, जन्म कुण्डली बनाउन चाहनुहुन्छ, काठमाडौँ, ललितपुर, भक्तपुर या चाहिँ अनलाइन मार्फत कुनै पनि पूजा कर्म गराउन चाहनुहुन्छ, कर्मकाण्डका सम्पूर्ण विधानहरू गराउन चाहनुहुन्छ भनेदेखि चाहिँ हामीलाई नम्बरहरूमा वाट्सएप गर्न सक्नुहुनेछ र देश विदेशबाट सेवाहरू लिन सक्नुहुनेछ भन्दै म प्रस्तोता जीवन न्यौपाने यहाँहरू सबैसँग बिदा हुन्छु। यहाँहरू सबैको 2082 साल भदौ महिना सुखमय व्यतीत होस्। हरे कृष्ण, हर हर महादेव, जय शम्भु।
जेमिनाई मिथुन राशि,
2082 साल भदौ महिनाको मासिक राशिफल मिथुन राशि हुनेहरूका लागि 2082 साल भदौ महिना के कस्तो रहनेछ र हामीले के उपाय गर्नुपर्दछ त, भदौ महिनालाई समग्र महिनालाई नै राम्रो गराउनको लागि चाहिँ के के उपायहरू गर्नुपर्दछ, उपायसहित शिक्षा क्षेत्रमा, व्यवसाय क्षेत्रमा, राजनैतिक क्षेत्रमा, सम्पूर्ण क्षेत्रमा हुनेहरूका लागि कस्तो रहेको छ, यो महिना कस्तो व्यतीत हुनेछ र तपाईँले अझ राम्रो गराउनको लागि यो महिनालाई अझ सुखमय गराउनको लागि के के उपायहरू गर्न सक्नुहुन्छ, के के गर्नुपर्दछ, सम्पूर्ण कुराको जानकारी चर्चा परिचर्चा लिएर म प्रस्तोता जीवन न्यौपाने मासिक राशिफलका साथमा यहाँहरूबीच उपस्थित भएको छु। नमस्कार, देश विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबजनालाई सर्वप्रथम त स्वागत छ। मिथुन राशि भन्ने बित्तिकै हामीले सामान्यतया नामका अक्षर का, कि, कु, ग, ङ, छ, के को हा, के को ह यी अक्षरहरूबाट यदि नाम तपाईँको शुभारम्भ भएको छ भने तपाईँको राशि मिथुन रहनेछ। सामान्य राशिफल थाहा छैन भनेदेखि चाहिँ हजुरहरूले जन्मकुण्डली, जन्म समय, जन्ममिति हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ। राशिको मात्रको लागि चाहिँ हामीले फ्रीमा पनि हजुरहरूलाई त्यो जानकारी दिन सक्नेछौँ, तर कुण्डली हेराउनको लागि चाहिँ सशुल्क हजुरले हेराउन सक्नुहुनेछ। अब हामी कुरा गर्नेछौँ मिथुन राशि हुनेहरूका लागि 2082 साल भदौ महिना कस्तो रहेको छ। समग्र चर्चा परिचर्चा आजको बसाइमा हामी गर्नेछौँ। मिथुन राशिका जातकहरूका लागि यो भिडियो अत्यन्तै उपयोगी भिडियोका रूपमा रहेको छ। सामान्यतया भदौ महिना मिथुन राशि भएका जातकहरूका लागि उत्साह बढ्ने महिनाका रूपमा हामीले देख्न सक्दछौँ। तर निर्णय लिइरहँदाखेरि चाहिँ तपाईहरूले केही सोच विचार पुर्याएर मात्रै निर्णय लिनुपर्ने महिनाका रूपमा रहेको छ। तपाईहरूले तत्काल लिएको निर्णयबाट चाहिँ केही घाटा नोक्सानीहरू पनि बेहोर्न पर्ने सम्भावनाहरू सामान्य हुन सक्ने भएका कारणले गर्दाखेरि यी कुरालाई चाहिँ तपाईहरूले पहिला अलिकति सतर्कता अपनाउनु पर्नेछ। अब हामी कुरा गर्नेछौँ सबैभन्दा पहिलो भनेको शिक्षा क्षेत्रबाट कुरालाई शुभारम्भ गर्नेछौँ। तपाईँहरू अध्ययनको क्षेत्रमा हुनुहुन्छ, अध्यापन, पढ्ने, पढाउने, ज्ञान लिने, ज्ञान दिने यस्तो क्षेत्रमा हुनुहुन्छ भनेदेखि चाहिँ यस्ता क्षेत्रमा हुनेहरूका लागि चाहिँ यो महिना सामान्य राम्रै रहेको छ। तर प्रतिस्पर्धाको तयारीमा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले अलिकति उपासना, शिवजीको आराधना गरेर मात्रै तपाईँहरू अगाडि बढ्दाखेरि तपाईँहरूको लागि राम्रो रहनेछ। नत्र भनेदेखि तपाईँहरूले मेहनत गरे अनुसारको प्रतिफल कम मिल्न सक्ने सम्भावनाहरू रहेका कारणले गर्दाखेरि हामीले उपाय पनि यहाँहरूलाई बताउनेछौँ। त्यो उपाय गरेर निर्धक्क भएर तपाईँहरूले गएर आफ्नो कर्मलाई शुभारम्भ गर्नुभयो भने अध्ययन अध्यापनको क्षेत्रमा पनि राम्रै रहनेछ। तर विदेशमा भएर अध्ययन गर्नेहरूका लागि चाहिँ यो महिना अत्यन्तै सुखमय व्यतीत हुनेछ। अब कुरा गरौँ पेसा क्षेत्रमा। जति पनि पेसा जागिर खानुहुन्छ, अर्काको कार्यहरू गर्नुहुन्छ, जागिर खानेहरूका लागि चाहिँ यो महिना उच्च अधिकारीहरूसँग व्यवहार अत्यन्तै राम्रो हुने महिनाका रूपमा देख्न सकिन्छ। तपाईँहरूमा केही सामान्य जागिर परिवर्तनका योगहरू पनि सामान्य बनिरहेको कारणले गर्दाखेरि तपाईँ जहाँ कर्म गर्दै हुनुहुन्छ त्यहाँबाट केही जागिरहरू परिवर्तन हुन सक्ने, नयाँ अफरहरू आउन सक्ने यस्तो सम्भावनाहरू देखिएको छ। तर सरकारी क्षेत्रमा हुनेहरूका लागि चाहिँ यो महिना लाभदायकै महिनाका रूपमा रहेको देख्न सकिन्छ। अब जति पनि व्यवसाय क्षेत्रमा जति पनि व्यापार गर्दै हुनुहुन्छ, व्यवसायमा व्यापार गरिरहनेहरूका लागि चाहिँ नयाँ सोच, प्रतिस्पर्धाको केही भावहरूले गर्दाखेरि तपाईँले अझ विशेष लाभहरू लिन सक्ने महिनाका रूपमा रहेको छ। तर साझेदारी पार्टनरसिप गर्ने, साझेदारी व्यवसायहरू गर्नेहरूका लागि चाहिँ यो महिना त्यति धेरै राम्रो महिनाका रूपमा हामीले देख्न सकेका छैनौँ। जस्तो कागज आदि केही प्रक्रियाहरू नमिलेर तपाईँहरूमा केही झमेलाहरू आउन सक्ने, केही मनमा तनावहरू हुन सक्ने यस्तो सम्भावनाहरू रहेको छ। अरू समग्र ठिकै रहेको छ। अब कुरा गरौँ जति पनि मिथुन राशिका जातकहरू हुनुहुन्छ यहाँहरूका लागि 2082 साल भदौ महिना चाहिँ अन्तर्वार्तामा कहीँ जाँदै हुनुहुन्छ, कोही नयाँ कामको थालनीको लागि काहीँ इन्टरभ्यूहरू दिन जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ यहाँहरूका लागि अत्यन्तै राम्रो महिना हुन सक्छ। तर हजुरहरूले ओम नमः शिवाय भनेर शिवजीको उपासना र आराधना चाहिँ गरेर अगाडि बढ्दाखेरि र हामीले अन्तिममा अर्को पनि उपाय हजुरहरूलाई बताउनेछौँ, त्यो उपाय पनि गर्नुपर्ने हुन्छ। वैदेशिक रोजगारमा जानका लागि जति पनि कागजातीहरू नमिलेर बस्नुभएको छ यहाँहरूका लागि चाहिँ यो महिना केही नयाँ प्रतिक्रिया आउने महिनाका रूपमा रहेका कारणले गर्दाखेरि ती कुराहरूलाई पनि तपाईँहरूले सतर्कता अपनाएर कागजातहरू मिलाएर तपाईँहरू गएर पुनः रिप्लाई गर्न सक्नुहुने महिनाको रूपमा पनि रहेको छ। अब पारिवारिक रूपमा हेर्नुपर्दाखेरि घर परिवारमा अत्यन्तै राम्रो पनि नभनौँ, मिश्रित फलका रूपमा देखिएको छ। किनभने सामान्यतया मनमुटावका स्थितिहरू सामान्य उत्तरार्धमा हुन सक्ने सम्भावनाहरू रहेको छ। यो महिना सिंह राशिमा महिनाभरि नै सूर्य रहनुहुनेछ भने मिथुन राशिमा बृहस्पति रहनुहुनेछ। भदौको 5 गते कर्कट राशिमा प्रवेश गर्नुभएको शुक्र 29 गते सिंह राशिमा प्रवेश गर्नुहुनेछ भने भदौको 14 गते सिंह राशिमा प्रवेश गर्नुभएको बुध ग्रह 30 गते चाहिँ कन्या राशिमा प्रवेश गर्दै हुनुहुन्छ। त्यसै गरेर मङ्गल ग्रह 28 गते तुला राशिमा प्रवेश गर्दै हुनुहुन्छ। सामान्यतया ग्रहगोचरका आधारमा सामान्य स्थितिहरू तपाईहरुको लागि मिश्रित फलदायक महिनाका रूपमा नै हेर्न सकिन्छ। वैवाहिक जीवनमा हुनेहरूका लागि, गृहस्थी वर्गहरूका लागि चाहिँ यो महिना राम्रै रहेको देखिएको छ। प्रेम सम्बन्धमा हुनेहरूका लागि पनि यो महिना राम्रो रहेको छ, तर केही विश्वासहरू चाहिँ नहुनाले गर्दाखेरि तपाईको महिनाको पूर्वार्धको समय केही नराम्रो भए तापनि मध्यम समयबाट चाहिँ तपाईहरूको विश्वासमा पनि अझ राम्रो हुनेछ। नयाँ प्रेम प्रस्तावहरू पनि तपाईमा आउन सक्नेछ र राम्रो अनुकूल वातावरण व्यवहारहरू भएर जानेछन् र राम्रो हुनेछ। अब कुरा गरौँ मिथुन राशिका लागि 2082 साल भदौको महिनाको स्वास्थ्य स्थिति चाहिँ कस्तो रहनेछ त भनेर सामान्य हामीले चर्चा गर्नेछौँ। सामान्य केही कमजोरीहरू हुन सक्ने सम्भावनाहरू रहेको छ, तर मानसिक रूपमा तपाईले मानसिक रूपमा अलिकति स्ट्रङ भएर, बलियो भएर, अरूलाई छिटो विश्वास नगरेर तपाईहरू अगाडि बढ्नुभयो भने मिथुन राशिका लागि पनि राम्रै रहनेछ। केही छातीसँग सम्बन्धित र टाउकोसँग सम्बन्धित सामान्य केही समस्याहरू आउन सक्ने सम्भावनाहरू पनि सामान्य रहेको छ। योग गर्नुहोला, ध्यान गर्नुहोला, यसरी अगाडि बढ्नुभयो भने तपाईहरूको लागि राम्रो रहनेछ। अब हामी कुरा गर्नेछौँ 2082 साल भदौ महिनाको लागि मिथुन राशिका जातकहरूका लागि वैदेशिक क्षेत्र त राम्रै रहेको छ। ठुला ठुला लगानीहरू गर्दै हुनुहुन्छ, ठुलो ठुलो लगानीहरू गरेर कुनै पनि कार्यहरू व्यवसायहरू शुभारम्भ गर्न चाहँदै हुनुहुन्छ या गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले विज्ञ ज्योतिषसँग परामर्श लिएर समय हेरेर राहुकाल आदिको समयलाई छलेर मात्रै हजुरहरूले त्यस्तो लगानीहरू गर्नुहुन विशेष अनुरोध पनि गरिन्छ। यो महिनाको लागि भदौ महिनाको लागि शुभ अङ्क रहेको छ 5, 7 र 3 रहेको छ भने शुभ रङ रहेको छ हरियो सुन्तला कलरको रङ यो महिनाका लागि तपाईको लागि शुभ रङ रहेको छ। शुभ दिशा पूर्व दक्षिण पश्चिम रहेको छ भने शुभ बारका रूपमा तपाईको लागि बुधबार र आइतबार रहेको छ। अब तपाईहरूले विशेष गरेर जति पनि मिथुन राशिका जातक हुनुहुन्छ, सामान्यतया मिथुन राशिको मालिक ग्रह भनेको बुध ग्रह हो। बुध ग्रह भनेको सामान्य हरियो ग्रहका रूपमा पनि, यानि कि हरियाली, जहाँनिर हरियो धानहरू भयो, हरियाली हरियाली हरियो सागपात भयो, यस्तो क्षेत्रमा जे होस् विशेष कृषि क्षेत्रमा जति पनि हुनुहुन्छ यहाँहरूका लागि त यो महिना अद्भुत राम्रो हुने नै भयो। तर नहुनेहरूका लागि पनि यदि तपाईँले हरियो चिजहरूको दर्शन गर्नुभयो हैन, अनि अब कृषि क्षेत्रमा हुनुहुन्छ भनेदेखि या नजिकै हुनुहुन्छ भनेदेखि पनि हरिया चिजहरूमा जल आदि चढाउनु भयो र अगाडि बढ्नुभयो भने यो महिना चाहिँ तपाईँको लागि अझ राम्रो हुनेछ। जस्तो विशेष गरेर लेखन क्षेत्रमा हुनेहरूका लागि ज्योतिषी हैन, अब जस्तो लेखन क्षेत्र अनि त्यहाँबाट चाहिँ कवि, यस्ता यस्ता क्षेत्रमा हुनेहरूका लागि चाहिँ यो महिना अत्यन्तै राम्रो महिनाका रूपमा पनि रहेको देखिन्छ। सामान्यतया हजुरहरूले यो महिनालाई समग्र महिनालाई राम्रो गराउनको लागि चाहिँ बुधबारको दिनमा लसुन प्याज माछा मासुहरू नखानुहोला सकेसम्म र ओम श्री भगवते रुद्राय नमः यो मन्त्र जप्नुभयो भनेदेखि रुद्र भगवानको रुद्र स्वरूपलाई स्मरण गर्नुभयो भनेदेखि अरू केही जान्नु भएन भने पनि ओम नमः शिवाय यही मन्त्र जपेर तपाईँहरूले भगवान रुद्रलाई स्मरण गरेर अगाडि बढ्नुभयो भनेदेखि मिथुन राशिका जातकहरूका लागि 2082 साल भदौ महिना तपाईँले सोच्नुभएको, तपाईँले विचार गर्नुभएको भन्दा पनि अझ राम्रो तपाईँको यो महिना व्यतीत हुनेछ। तपाईँले सोच्नुभएको भन्दा पनि अझ राम्रा कार्यहरू तपाईँले सम्पन्न गर्न सक्नुहुनेछ। र समग्र मैले पनि हजुरहरूलाई के भन्छु भनेदेखि समग्र यो महिना तपाईँहरू सबैको राम्रो होस्। राशिफलले जे जस्तो भने तापनि अझ सुधार गर्नको लागि भैरव भगवानको उपासना गर्नुहोस्, रुद्र भगवानको उपासना गरेर तपाईँहरूले अगाडि बढ्नुहोस् भन्दै मिथुन राशिका जातकहरूको केही जिज्ञासाहरू छ, आफ्नो कुण्डली हेराउन चाहनुहुन्छ, हात हेराउन चाहनुहुन्छ भनेदेखि चाहिँ हामीलाई व्हाट्सएपका माध्यमबाट देश विदेशबाट सम्पर्क गर्न सक्नुहुनेछ भने हाम्रो भिडियो पनि सेयर गर्नुहोला। तपाईँले त जान्नुभएको छ, कमसेकम 10 जनालाई सेयर गर्नुहोला। ज्ञान बाँडे पुण्य मिल्छ। तपाईँहरूले यो ज्ञानलाई सबै बीच पुर्याउनुहोला, ज्ञान बाँड्नुहोला भन्दै म प्रस्तोता जीवन न्यौपाने यहाँहरू सबैसँग बिदा हुन्छु। हजुरहरू सबैको 2082 साल भदौ महिना अत्यन्तै सुखमय व्यतीत होस्, अत्यन्तै आनन्दमय व्यतीत होस्। भगवानको आशीर्वाद यहाँहरू सबैमा वर्षा होस् र भगवानको कृपाले अझ असारमा श्रावणमा गर्न नसक्नुभएका कामहरू पनि तपाईँहरूले भदौ महिनामा समग्रमा सरल तरिकाले, सहज तरिकाले यहाँहरूले सम्पन्न गर्न सक्नुहोस्। भगवानसँग हामी यही प्रार्थना पनि गर्दछौँ। पक्कै पनि तपाईँहरू नयाँ हुनुहुन्छ, हाम्रो च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भनेदेखि हामीले मासिक राशिफल जीवन न्यौपाने गुरु नाम गरेको च्यानलमा राखिरहेका छौँ भने दैनिक राशिफलहरू पनि हामीले राख्दै आइरहेका छौँ। युट्युबका माध्यमबाटै तपाईँहरूले हेर्न पाउनुहुनेछ। त्यसै गरी हामीले सम्पूर्ण चाड पर्व तिथि मिति सम्पूर्ण कुराको जानकारी चाहिँ मयूर टेलिभिजनका माध्यमबाट युट्युब च्यानलमा हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। हजुरहरूले त्यहाँ पनि गएर सम्पूर्ण हाम्रो गतिविधिहरू हेर्न सक्नुहुनेछ र सम्पूर्ण कुराको जानकारी यहाँहरूले पाउन सक्नुहुनेछ। पक्कै पनि टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्रामदेखि लिएर सम्पूर्ण जहाँ जहाँबाट हामीलाई अनलाइनका मार्फतबाट हेर्नुभयो र मयूर टेलिभिजनबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, यहाँहरू सबैजनालाई स्वागत र नमन गर्दै मैले यो विशेष गरेर मिथुन राशिका जातकहरूका लागि के कस्तो रहेको छ भनेर चर्चा परिचर्चा गरेको छु। पक्कै पनि मन परेको छ भने लाइक गर्नुहोस्, हर हर महादेव सबैले लेख्नुहोस् भन्दै म बिदा हुन्छु। जीवन न्यौपाने हजुर सबैको महिना शुभ रहोस्। हरे कृष्ण, हर हर महादेव।
क्यान्सर कर्कट राशि,
2082 साल भदौ महिना कर्कट राशि हुनेहरूका लागि कस्तो रहेको छ? आर्थिक पक्ष, सामाजिक पक्ष, राजनीतिक पक्ष, कुन क्षेत्र राम्रो रहनेछ, के के उपायहरू गर्नुपर्दछ? हामीले समग्र श्रावण महिनामा गर्न नसकेका कार्यहरू पनि भदौमा होस् भन्नका लागि चाहिँ हामीले कसको उपासना गर्ने, कसको पूजा गर्ने र समग्र राशिफलका साथमा म प्रस्तुता जीवन न्यौपाने यहाँहरू सबै समक्ष प्रस्तुत भएको छु। आउनुहोस्, आज कर्कट राशिको बारेमा हामी जानौँ र कर्कट राशिको लागि भदौ महिना के कस्तो रहेको छ, मासिक राशिफल हामी प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिला त भदौ महिना सामान्यतया कर्कट राशि हुनेहरूका लागि केही योजनाबद्ध तरिकाले तपाईँहरू अगाडि बढ्नुपर्ने महिनाका रूपमा हामी देख्न सक्दछौँ। सामान्यतया ग्रह गोचरका आधारमा तपाईँहरूको यो महिनाका रूपमा हेर्नुपर्दाखेरि सिंह र बृहस्पति मिथुन र सिंह राशिमा रहनुहुनेछ। सिंह राशिमा सूर्य हुनुहुन्छ भनेदेखि मिथुन राशिमा बृहस्पति हुनुहुन्छ। भदौ 5 गते कर्कट राशिमा प्रवेश गर्नुभएको शुक्र 29 गते सिंह राशिमा प्रवेश गर्दै हुनुहुन्छ। त्यसैगरी 14 गते सिंह राशिमा प्रवेश गर्नुभएको बुध 30 गते कन्या राशिमा प्रवेश गर्दै हुनुहुन्छ। त्यसैगरी मङ्गल 28 गते तुला राशिमा प्रवेश गर्दै हुनुहुन्छ। सामान्यतया ग्रहगोचरका आधारमा हामीले सामान्य हजुरहरूको समग्र कुराको चर्चा परिचर्चा गर्ने प्रयास केही हदसम्म हामीले गरेका छौँ। सामान्यतया यो महिना सतर्कता अपनाउनु पर्ने महिनाका रूपमा पनि यसो सामान्य देखिएको छ। धैर्यताका साथमा तपाईँ अगाडि बढ्नुभयो भने कर्कट राशिका लागि यो महिना अत्यन्तै राम्रो हुनेछ। विवेकले निर्णय लिनु पूर्व आफूभन्दा ठुलासँग सोधेर निर्णयहरू लिनुभयो भने पनि यहाँहरूका लागि यो महिना राम्रो व्यतीत हुनेछ। अब कुरा गरौँ सबैभन्दा पहिला अध्ययनकै बाट कुरा शुभारम्भ गरौँ। अध्ययनको क्षेत्रमा, अध्यापनको क्षेत्रमा, पठन पाठनको क्षेत्रमा, ज्ञान लिने, ज्ञान दिने, ज्ञान बाँड्ने क्षेत्रमा यहाँहरू जो जो हुनुहुन्छ यहाँहरूका लागि 2082 साल भाद्र महिना अत्यन्तै राम्रो रहेको देखिन्छ। नयाँ विषयप्रति चाहिँ केही आकर्षणहरू पनि बन्ने सम्भावनाहरू देखिएको छ। लगनशीलताले तपाईँले अध्ययन अध्यापन गराउनुहुनेछ। मान इज्जत पनि तपाईँको यो महिना बन्नेछ र महिनाको उत्तरार्धको समय भने चाहिँ मनमा केही चञ्चलता आउन सक्ने सम्भावनाहरू रहेको छ र ध्यान योगका साधनाहरू गरेर तपाईँ अगाडि बढ्दाखेरि तपाईँहरूको लागि राम्रै रहनेछ। विदेशमा हुनेहरूका लागि पनि अध्ययनको क्षेत्र अद्भुत राम्रो देखिन्छ। अब कुरा गरौँ जति पनि जागिर खाइरहनु भएको छ, अर्काको कार्यहरू गरिरहनु भएको छ, यहाँहरूका लागि चाहिँ अलिकति कठिनाइका रूपमा पनि हामीले सामान्य एनालाइसिसहरू गर्न सक्दछौँ। कतिपय विभागहरू परिवर्तन गर्नुपर्ने सम्भावनाहरू पनि हुनसक्छ। तपाईँले नसोच्नु भएको क्षेत्रमा तपाईँ जानुपर्ने सम्भावनाहरू पनि हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। उच्च अधिकारीहरूसँग अलिकति मनमुटाव हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। उत्तरार्धमा भने पूर्वार्धमा ठिक रहेको छ। तपाईँको लागि विदेशको केही अफरहरू आउन सक्ने या वैदेशिक क्षेत्रमा जानका लागि तयार भएर बस्नुभएको थियो वर्षौँदेखि, तर जान सक्नुभएको छैन भने पनि तपाईँहरूले यो महिनामा केही नयाँ समाचारहरू पाउन सक्ने र नयाँ उत्साह थपिन सक्ने भएका कारणले गर्दाखेरि केही हदसम्म तपाईँहरूले प्रोसेस चाल्न पनि सक्नुहुनेछ।
अब कुरा गरौँ व्यवसाय व्यापारको क्षेत्रमा हुनेहरूका लागि 2082 साल भदौ महिना। विशेष गरेर तपाईँले कुनै पनि विस्तार गर्ने सोचमा हुनुहुन्छ भनेदेखि चाहिँ विज्ञ ज्योतिषसँग परामर्श लिएर मात्रै तपाईँहरूले यो कार्यलाई शुभारम्भ गर्नुहोला। नयाँ साझेदारी थप्ने इच्छामा हुनुहुन्छ, पार्टनरसिप व्यवसायहरू गर्ने इच्छामा हुनुहुन्छ भनेदेखि चाहिँ कर्कट राशिले यो महिना नगर्नुहोला। खाद्य पदार्थ, सेवा प्रदायक क्षेत्र, परामर्श प्रदायक क्षेत्र हैन, अनि त्यहाँबाट सौन्दर्य, ब्युटी जस्तो हुन्छ नि माताजीहरूको विशेष गरेर ब्युटीका कुराहरूको यस्ता यस्ता कस्मेटिक कुराहरूका यस्तो पसलहरूमा हुनेहरूका लागि चाहिँ यो महिना राम्रो रहेको छ। तर विशेष गरेर यो महिनाको उत्तरार्ध भने तपाईहरूमा केही धन सम्पत्ति हराउन सक्ने, केही चोरी हुन सक्ने सम्भावनाहरू पनि सामान्य देखेको कारणले गर्दाखेरि सतर्कता अपनाउनु पर्ने देखिन्छ। अब तपाईहरूबीच नयाँ रोजगारीका केही अवसरहरू पनि आउन सक्ने सम्भावनाहरू देखिएको छ। बेरोजगारहरू पनि सामान्य हटेर जाने महिनाका रूपमा पनि रहेको छ। तपाईँ यदि बेरोजगार हुनुहुन्छ भने पनि केही न केही हदबाट तपाईँले काम यो महिना पाउन सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा हुनेहरूका लागि भने यो महिना राम्रो रहेको देखिन्छ। पारिवारिक जमघट र स्वास्थ्यमा अत्यन्तै राम्रो स्थिति बन्नेछ। स्वास्थ्य स्थिति पनि राम्रो रहेको छ। तर प्रेम सम्बन्धमा हुनेहरूका लागि चाहिँ केही विश्वास र संवादमा चाहिँ तपाईँहरूले मुखलाई कायम राखेर, वाणीलाई कायम राखेर अगाडि बढ्नु भएन भने वाद विवादका कारणले गर्दाखेरि ठुलै हदसम्म ठुलै निर्णयहरू तपाईँले लिन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि तपाईँहरूले प्रेम सम्बन्धमा उनीहरूले चाहिँ केही सतर्कता अपनाउनु भयो भने राम्रो हुनेछ। सामान्यतया मासको उत्तरार्धमा चाहिँ केही मानसिक रूपमा तपाईँहरूमा तनाव सिर्जना हुन सक्ने भएका कारणले गर्दाखेरि तपाईँले कुनै पनि कुराको निर्णय लिनु पूर्व चाहिँ आफूभन्दा ठुला जनसँग सोधेर, बुझेर, प्रश्न गरेर, जानेर मात्रै तपाईँहरूले कुनै पनि कुराको निर्णय लिनुहोला र सामान्य नियमित व्यायामहरू गर्नुहोला, हैन, ध्यान गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ केही सामान्य तपाईँहरूले शनिबारको दिनमा यात्राहरू नगर्नुहोला र होस पुर्याएर मात्र यात्रा गर्नुहोला। यो महिना लामा यात्राहरू तपाईँहरूले नगर्नुहोला। र 2082 साल भदौ महिनाको लागि कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क रहेको छ 2, 7 र 4। त्यसै गरी शुभ रङ रहेको छ सेतो। त्यसै गरी दिशा रहेको छ पूर्व उत्तर दिशा। शुभ दिन रहेको छ सोमबार र बिहिबार। अब समग्रमा 2082 साल भदौ महिना कर्कट राशि हुनेहरूले के गर्दाखेरि चाहिँ अत्यन्तै राम्रो हुन्छ त? अब नराम्रो स्थिति भएका कुराहरूलाई हामीले राम्रो चाहिँ कसरी गराउन सकिन्छ त भनेर हामीले हजुरहरूलाई सामान्य अन्तिममा रेमेडीहरू पनि प्रदान गर्दै आइरहेका छौँ। विशेष गरेर सोमबार शिवलिङ्गमा जल चढाउनुहोला, पानी चढाउनुहोला र माताको सेवा गर्नुहोला, आमाको सेवा गर्नुहोला। जति तपाईँले आमाको सेवा गर्दै जानुभयो त्यति नै तपाईँको लागि कर्कट राशिहरूका लागि अत्यन्तै राम्रो व्यतीत हुनेछ। यात्रामा निस्कनु पूर्व, कहीँ पनि जानु पूर्व माताजीको दर्शन गरेर, आमाको दर्शन गरेर तपाईँहरू अगाडि बढ्नुभयो भने तपाईँहरूको लागि अत्यन्तै राम्रो रहेको देखिन्छ। र समग्र यो महिनालाई राम्रो गराउनको लागि चाहिँ तपाईँहरूले हनुमान चालिसा पाठ गर्न जान्नुभएको छ भने हरेक दिन प्रातःकालमा हनुमान चालिसा पाठ गरेर ओम हम हनुमते नमः यो मन्त्र जपेर तपाईँहरू अगाडि बढ्नुभयो भने समग्र 2082 साल भदौ महिना कर्कट राशि हुनेहरूका लागि अत्यन्तै राम्रो व्यतीत हुनेछ। हामीले यो त सामान्य तपाईँहरूलाई यो महिनाको सामान्य राशिफलको बारेमा जानकारी प्रदान गरेका छौँ। अब सेयर बजारमा हुनुहुन्छ भने पनि ठुलो लगानीहरू यो महिना नगर्नुहोला। अब कुनै पनि जिज्ञासाहरू छ, कुण्डली हेराउन चाहनुहुन्छ, आफ्नो हात हेराउन चाहनुहुन्छ र कुण्डलीहरू बनाउन चाहनुहुन्छ या ग्रहदशा पञ्चाउन चाहनुहुन्छ, ग्रह शान्ति गराउन चाहनुहुन्छ, विवाह गर्ने, व्रतबन्ध गर्ने सम्पूर्ण कुराहरूको बारेमा हजुरहरूले गुरुजन खोजिरहनु भएको छ, सेवा प्रदान लिन खोजिरहनु भएको छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। हामीसँग विज्ञ गुरुहरू पनि हुनुहुन्छ र सम्पूर्ण सेवाहरू हामीले हजुरहरूलाई प्रदान गर्नेछौँ। र विशेष गरेर सम्पूर्ण सेवा लिनका लागि हजुरहरूले व्हाट्सएप नम्बर देखिरहनु भएको छ, ती नम्बरहरूमा सम्पर्क गरेर हामीसँग प्रत्यक्ष रूपमा अनलाइनका माध्यमबाट पनि चिना विश्लेषण गराउन सक्नुहुनेछ, हेराउन सक्नुहुनेछ, जान्न सक्नुहुनेछ भन्दै म प्रस्तुता जीवन न्यौपाने यहाँहरू सबैसँग 2082 साल भदौ महिना सुखमय व्यतीत होस् भन्दै बिदा हुन्छु। हरे कृष्ण, हर हर महादेव।
लियो सिंह राशि,
2082 साल भदौ महिना सिंह राशि हुनेहरूका लागि कस्तो व्यतीत हुनेछ र समग्र महिनामा श्रावणमा गर्न नसक्नु भएको कामहरू पनि सम्पन्न गर्नको लागि कसको उपासना गर्नुपर्छ, शुभ अङ्क यो महिनाको लागि, शुभ कलर, के गर्नुपर्दछ, के गर्नुहुन्छ, के गर्नु हुँदैन, समग्र कुराको चर्चा परिचर्चा लिएर म प्रस्तुता जीवन न्यौपाने यहाँहरू समक्ष प्रस्तुत भएको छु। आउनुहोस्, ढिला नगरिकन शुभारम्भ गरौँ। 2082 साल भदौ महिनाको सिंह राशि हुनेहरूका लागि मासिक राशिफल। मा मी मु मे मो टा टी टु टे यी अक्षरहरूबाट यदि तपाईँको नाम सुरु भएको छ भने तपाईँको राशि रहनेछ सिंह।
सामान्यतया भदौ महिना हेर्नुपर्दाखेरि सिंह राशिमै सूर्य ग्रह विराजमान हुनुहुनेछ। एक महिना पर्यन्त भने मिथुन राशिमा बृहस्पति ग्रह, 5 गते शुक्र ग्रह कर्कट राशिमा प्रवेश गर्नुभएको 29 गते सिंह राशिमा प्रवेश गर्नुहुनेछ। त्यसैगरी 14 गते सिंह राशिमा प्रवेश गर्नुभएको बुध ग्रह 30 गते कन्या राशिमा प्रवेश गर्नुहुनेछ भने 28 गते मङ्गलबार 28 गतेको दिनमा मङ्गल ग्रह तुला राशिमा प्रवेश गर्नुहुनेछ। सामान्यतया ग्रह गोचरको आधारमा भदौ महिना सिंह राशि हुनेहरूका लागि सावधानी, आत्मनियन्त्रण, कूटनीति र केही कुराहरूलाई निर्णय लिनु पूर्व विचार गरेर सोचेर मात्रै तपाईँहरूले निर्णय लिनुपर्ने महिनाका रूपमा देखिएको छ भने केही कुराहरूमा चाहिँ सावधानी पनि तपाईँहरूले अपनाउनु पर्ने महिनाका रूपमा देखिएको छ। र विशेष गरेर श्रावण महिनामा विद्यार्थीवर्गहरूका लागि, भदौ महिनामा विद्यार्थीवर्गहरूका लागि अत्यन्तै राम्रो देख्न सकिन्छ। मेहनत गरे अनुसारको तपाईँले प्रतिफल राम्रो पाउनुहुनेछ। जति पनि सिंह राशिका जातकहरू हुनुहुन्छ, शिक्षामा कोही लगानी गर्ने इच्छामा हुनुहुन्छ, शिक्षा क्षेत्रमा लगानी गर्ने विचारमा हुनुहुन्छ, तपाईँ गर्न चाहँदै हुनुहुन्थ्यो तर गर्नुभएको चाहिँ थिएन भनेदेखि चाहिँ तपाईँहरूका लागि पनि यो महिना अत्यन्तै लाभप्रद महिनाका रूपमा रहेको देख्न सकिन्छ। उच्च शिक्षासम्म तपाईँले हासिल गर्ने इच्छामा हुनुहुन्थ्यो भने पनि तपाईँहरूको लागि यो महिना केही त्यस्ता मार्गहरू, त्यस्ता बाटाहरू आफै खुल्न सक्ने सम्भावना रहेको देखिन्छ। तर सामान्यतया तपाईँहरूले सामाजिक सञ्जाल विशेष गरेर मोबाइलतिर चाहिँ अलिकति कम ध्यान दिनुभयो भने अझ राम्रो हुनेछ, किनभने राहु ग्रहको प्रभाव अलिकति धेरै ज्यादा पर्न सक्ने सम्भावना रहनेछ। अब कुरा गरौँ जागिर खानेहरूका लागि भदौ महिना के रहेको छ त भन्दाखेरि पदोन्नति, जिम्मेवारी थपिने यस्ता महिनाका रूपमा पनि हेर्न सकिन्छ। उच्च पदाधिकारीहरूसँग कुराकानी मिल्नेछ। तपाईँको यो महिना केही पदोन्नतिका योगहरू पनि सामान्य बन्न सक्नेछ। राजनीति विशेष गरेर तपाईँले जुन क्षेत्रमा कार्य गर्दै हुनुहुन्छ त्यो कार्य गरेको क्षेत्रमा तपाईँका शत्रुवर्ग भने ज्यादा बढ्न सक्ने सम्भावनाहरू रहेको छ। ईर्ष्यालुहरू पनि बन्ने छन् भने शत्रुवर्ग पनि तपाईँको बन्ने छन् यो महिनामा। अब कुरा गरौँ व्यापारको कुरा गरौँ। 2082 साल भदौ महिना व्यापारको क्षेत्रमा हुनेहरूका लागि चाहिँ विशेष गरेर नेटवर्क विस्तार गर्ने समयको रूपमा रहेको देखिन्छ। साझेदारीको क्षेत्रमा हुनेहरूका लागि त्यति धेरै राम्रो छैन, तर ऋण लिने दिने काममा विचार गर्दै हुनुहुन्छ, ऋण लिन चाहँदै हुनुहुन्छ या दिन चाहँदै हुनुहुन्छ भने पनि तपाईँहरूले केही कुराहरूलाई विचार गरेर मात्रै ऋण लिने दिने कार्य गर्नुभयो भने तपाईँहरूको लागि राम्रो रहनेछ। त्यही भएर विशेष गरेर ऋण लिन पनि नलिनुहोला र सकेसम्म ऋण दिन पनि नदिनुहोला। विशेष गरेर सिंह राशिका युवावर्गहरूका लागि केही नयाँ रोजगारीको क्षेत्रहरू हुन सक्ने सम्भावना रहेको छ भने विदेश जान चाहनेहरूका लागि, जो बैंकिङ क्षेत्रमा कार्यरत हुनुहुन्छ यहाँहरूका लागि चाहिँ यो महिना अत्यन्तै सुखमय महिनाका रूपमा व्याख्या गर्न सकिन्छ। पारिवारिक जमघट, परिवारमा केही वाद विवाद सामान्य हुन सक्ने सम्भावनाहरू रहेको छ भने मिष्ठान्न भोजन आदिका योगहरू चाहिँ व्यापक बनेका छन्। तपाईँहरूले यो महिना अत्यन्तै मिठो मिठो चिजहरू खान पाउनुहुनेछ। सन्तान क्षेत्रबाट भने केही मानसिक रूपमा चिन्तित हुनुपर्ने सम्भावनाहरू रहन सक्नेछ। प्रेम सम्बन्ध, स्वास्थ्य स्थिति राम्रो रहनेछ। प्रेम सम्बन्धमा हुनेहरूका लागि यो महिना अत्यन्तै राम्रो रहेको छ, तर तपाईँहरूले बोल्दाखेरि चाहिँ विशेष होस पुर्याउनु पर्ने देखिन्छ। एकल हुनुहुन्छ भने पनि यो महिना केही प्रेमका प्रस्तावहरू आउन सक्ने सम्भावनाहरू पनि सामान्य देखिएको छ। स्वास्थ्य स्थितिको कुरा गरौँ। सामान्यतया स्वास्थ्य स्थितिमा रङहरू परिवर्तन हुन सक्ने, अलिकति रिसापन ज्यादा हुन सक्ने, मनमा अलिकति मानसिक तनावहरू ज्यादा वृद्धि हुन सक्ने सामान्य सम्भावनाहरू देखिएको छ। ध्यान खानपिन गर्दाखेरि ध्यान पुर्याउनुहोला र तरल पदार्थ, पानीजन्य पदार्थ, पानी अलिक ज्यादा मात्रामा, प्रशस्त मात्रामा पान गर्नुहोला। यसरी अगाडि बढ्नुहोला। यात्राहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ विज्ञ ज्योतिषसँग परामर्श नलिकन यो महिना लामा यात्राहरू चाहिँ तपाईँहरूले नगर्नुहोला। र विशेष गरेर 2082 साल भदौ महिनाको लागि सिंह राशि हुनेहरूका लागि शुभ अङ्क रहेको छ 1, 3 र 6। शुभ रङ रहेको छ सुन्तला कलर। शुभ दिशा रहेको छ पूर्व र दक्षिण। त्यसै गरेर शुभ दिन रहेको छ आइतबार र मङ्गलबार। अब समग्र राम्रो गराउनको लागि चाहिँ आइतबारको दिनमा माछा, मासु, लसुन, प्याज यहाँहरूले नखानुहोला र जति पनि गाउँघरमा हुनुहुन्छ या कुनै पनि क्षेत्रमा हुनुहुन्छ भने जो भोजन गर्न नपाएर अत्यन्तै पीडित छ, साँच्चै जसको धन सम्पत्ति नभएर उसलाई खान पनि गाह्रो भएको छ, यस्ता व्यक्तिहरूलाई हजुरहरूले सहयोग गरेर अगाडि बढ्नुभयो भने यो महिना राम्रो हुनेछ भने हरेक दिन हजुरले सूर्यलाई जल चढाएर ओम घृणी सूर्याय नमः भनेर भगवान सूर्यको दर्शन गरेर 10 नामद्वारा दर्शन गर्ने या नभएदेखि पनि ओम सूर्य नारायणाय नमः।
भनेर हजुरले दर्शन गरेर मात्रै पनि हजुरहरू अगाडि बढ्नुभयो भने सिंह राशिका जातकहरूका लागि 2082 साल भदौ महिना अत्यन्तै सुखमय व्यतीत हुनेछ। हामीले यो त हजुरहरूलाई विशेष गरेर सामान्यतया मासिक राशिफलका बारेमा यहाँहरूलाई केही जानकारी प्रदान गरेका छौँ। अब कुनै पनि कुण्डली हेराउन चाहनुहुन्छ, हात हेराउन चाहनुहुन्छ, आफ्नो बारेमा जान्न चाहनुहुन्छ, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस्, हामीसँग जोडिनुहोस्। हामीले सकेसम्म हजुरहरूलाई सम्पूर्ण कुराको जानकारीहरू प्रदान गर्ने प्रयास अनवरत रूपमा गरिरहेका छौँ भन्दै म प्रस्तोता ज्योतिष पण्डित जीवन न्यौपाने यहाँहरू सबैसँग बिदा हुन्छु। वाट्सएपका नम्बरहरू देखिरहनु भएको छ, ती नम्बरहरूमा सम्पर्क गरेर आफ्ना बारेमा जान्न सक्नुहुनेछ, सशुल्क चिना हेराउन सक्नुहुनेछ, बनाउन सक्नुहुनेछ र सम्पूर्ण ज्योतिष कर्मकाण्डसँग सम्बन्धित ग्रह शान्ति आदि सम्पूर्ण सेवाहरू हजुरहरूले लिन सक्नुहुनेछ। हरे कृष्ण, हर हर महादेव।
भर्गो कन्या राशि,
सामान्यतया कन्या राशिका जातकहरूका लागि 2022 साल भदौ महिना कस्तो रहेको छ, आर्थिक पक्ष, सामाजिक पक्ष, राजनीतिक पक्ष, कुन क्षेत्र राम्रो हुनेछ, के गर्नुपर्दछ, उपायसहित म यो भिडियोमा हजुरहरूलाई धेरै कुराको जानकारी दिनेछु। आउनुहोस्, आज हामी मासिक राशिफल लिएर प्रस्तुत भइसकेका छौँ। यहाँहरू देश विदेशबाट हेर्दै हुनुहुन्छ भने विभिन्न युट्युब च्यानलबाट हामीलाई हेरिरहनु भएको छ भने जीवन गुरु नाम गरेको युट्युब च्यानलबाट विशेष हामीलाई हेर्दै हुनुहुन्छ, मयूर टेलिभिजन आदिबाट पनि हेरिरहनु भएको छ भने टिकटक, फेसबुक, युट्युबबाट जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ यहाँहरू सबैजना कन्या राशिका जातकहरूलाई स्वागत छ। ढिला नगरिकन शुभारम्भ गरौँ। सबैभन्दा पहिला त टो प पी पु ख ण ठ पे पोबाट नाम यदि शुभारम्भ भएको छ भने यहाँहरूको राशि रहनेछ कन्या। कन्या राशिका जातकहरूका लागि 2082 साल भदौ महिना कस्तो रहेको छ त भनेर सामान्यतया हामीले चर्चा गर्नुपर्दाखेरि हेरौँ, सबै कुरा ग्रह गोचरका आधारमा हामीले प्रस्तुत गर्न गइरहेका छौँ। सिंह राशिमा सूर्य रहनुहुनेछ भने मिथुन राशिमा देवगुरु रहनुहुनेछ। 5 गते कर्कट राशिमा प्रवेश गर्नुभएको शुक्र 29 गते सिंह राशिमा प्रवेश गर्नुहुनेछ। 14 गते सिंह राशिमा प्रवेश गर्नुभएको बुध 30 गते कन्या राशिमा प्रवेश गर्नुहुनेछ भने 28 गते मङ्गल ग्रह तुला राशिमा प्रवेश गर्नुहुनेछ। अब सामान्यतया यो महिना ग्रह गोचरका आधारमा हेर्नु पर्दाखेरि मिश्रित फलका रूपमा तपाईहरुले पाउन सक्ने महिनाका रूपमा रहेको देखिन्छ। बुद्धिको सही प्रयोग तपाईले यो महिना गर्न सक्नुहुनेछ। वाणीको नम्रताले गर्दाखेरि तपाईले विशेष लाभ लिन सक्नुहुनेछ। सबैभन्दा पहिला कुरा गरौँ शिक्षा क्षेत्रको कुरा गरौँ। जति पनि तपाईहरू शिक्षा क्षेत्रमा हुनुहुन्छ, अध्ययन गर्ने, पढ्ने, पढाउने, ज्ञान लिने, ज्ञान दिने, यस्तो क्षेत्रमा हुनेहरूका लागि चाहिँ 2082 साल भदौ महिना राम्रो रहेको देखिन्छ। अध्ययनमा एकाग्रता बढ्ने समय पनि रहेको छ। तपाईँको प्रतियोगितामा जाँदै हुनुहुन्छ, प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ भनेदेखि पनि तपाईँहरूको लागि राम्रै रहेको छ। जति पनि तपाईँहरू प्राविधिक क्षेत्रमा हुनुहुन्छ, अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ, विश्लेषणको क्षेत्रमा हुनुहुन्छ, मेडिकलको क्षेत्रमा हुनुहुन्छ भने पनि यहाँहरूका लागि अत्यन्तै राम्रो महिनाका रूपमा यो महिना रहेको छ। लेखन कार्य गर्नेहरूका लागि पनि यो महिना राम्रो रहेको छ भने पेसागत क्षेत्रमा तपाईँले अर्काको कार्य गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ केही कुराहरूलाई तपाईँहरूले अपनाएर, सतर्कता अपनाएर अगाडि बढ्नुपर्ने महिनाका रूपमा रहेको छ। पूर्वार्धमा तपाईँले नगर्नु भएको केही तपाईँलाई दोषहरू, आरोपहरू आउन सक्ने केही सामान्य सङ्केतहरू भएका कारणले गर्दाखेरि कार्यक्षेत्रमा चाहिँ तपाईँ जुन क्षेत्रमा कार्य गर्दै हुनुहुन्छ त्यो क्षेत्रमा चाहिँ केही सतर्कता अपनाउनु भयो भने त्यो तपाईँको लागि राम्रो हुनेछ। बैंकिङ क्षेत्र तपाईँहरूको लागि राम्रो रहेको छ। स्वास्थ्य प्रशासन क्षेत्र तपाईँहरूको लागि राम्रै रहेको छ। अब व्यापारको कुरा गर्नुपर्दाखेरि तपाईँहरूले नयाँ व्यापारको सुरु गर्ने इच्छामा हुनुहुन्छ हैन, त्यस्तो विचार बनाउँदै हुनुहुन्छ भनेदेखि चाहिँ केही सतर्कता अपनाउनु पर्दछ। विज्ञ ज्योतिषसँग परामर्श लिएर कुण्डलीहरू हेराएर मात्र तपाईँहरूले यस्ता व्यापारहरूको क्षेत्रमा चाहिँ लगानी गर्नुहुन विशेष अनुरोध गरिएको छ। र आर्थिक लगानीहरू गर्नु पूर्व चाहिँ तपाईँले विशेष सल्लाह लिनै पर्ने महिनाका रूपमा भएका कारणले गर्दाखेरि यो कुरालाई तपाईँले विशेष ध्यान पुर्याउनु पर्नेछ। जति पनि तपाईँहरू कृषक क्षेत्रमा हुनुहुन्छ, कृषि क्षेत्रमा हुनुहुन्छ या चाहिँ उत्पादनमूलक क्षेत्रमा हुनुहुन्छ, उत्पादन गरेर त्यसलाई बढाउने कार्यमा गरिरहनु भएको छ भनेदेखि चाहिँ यहाँहरू यस्तो क्षेत्रमा हुनेहरूका लागि चाहिँ यो महिना अत्यन्तै राम्रो महिनाको रूपमा देखिएको छ। तर साझेदारीमा कार्य गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूको लागि त्यति धेरै राम्रो देखिएको छैन। साझेदारी बिजनेस हुनेमा गर्नेहरूले चाहिँ यो महिना अत्यन्तै धेरै सतर्कता अपनाउनु पर्ने महिनाका रूपमा रहेको छ। केही सम्बन्धहरू नै टुट्न सक्ने, सम्बन्धहरूमा चिसापना आउन सक्ने सम्भावनाहरू धेरै देखिन्छ। अब जति पनि कन्या राशिका मान्छेहरू हुनुहुन्छ, यहाँहरू बेरोजगार भएर बस्नुभएको छ भने नयाँ अफरहरू, नयाँ अवसरहरू, विदेशतिर हुनुहुन्छ, कार्य नपाएर, काम नपाएर, भनेको जस्तो काम नमिलेर दुःख पाएर बस्नुभएको छ भने पनि विदेशमा हुनेहरूका लागि पनि यो महिना केही शुभ सङ्केत, शुभ समाचारहरू पाउन सक्ने महिनाका रूपमा हामी हेर्न सक्दछौँ। सिप र आफ्नो क्षमतालाई बढाउने, आफ्नो क्षमतालाई अभिवृद्धि गराउने, आफ्नो क्षमतालाई सबैमाझ पुर्याउने, देखाउने यस्तो महिनाका रूपमा पनि तपाईँको विशेष रहेको छ। अब कुरा गर्नुपर्दाखेरि वातावरण अत्यन्तै राम्रो रहनेछ। पारिवारिक स्थिति तपाईँहरूको लागि राम्रो रहनेछ। वैवाहिक जीवनमा हुनेहरूका लागि पनि यो महिना राम्रो रहेको छ। सन्तान पक्षबाट पनि सन्तोषजनक रहनेछ। केही शुभ समाचारहरू तपाईँले सन्तान पक्षबाट सुन्न पाउनुहुनेछ। तर महिनाको उत्तरार्धमा प्रेम सम्बन्धमा हुनेहरूका लागि भने केही चिसापनहरू आउन सक्ने सम्भावनाहरू भएको देखिन्छ। पुरानो सम्बन्ध पुनः सुरु हुन सक्ने सम्भावनाहरू पनि सामान्य देखिएको छ। वाद विवादहरू पनि हुन सक्छ। त्यो भएर प्रेम सम्बन्धमा हुनेहरूले चाहिँ सतर्कता अपनाउनु पर्ने देखिन्छ। सामान्यतया स्वास्थ्य स्थिति केही ठिक देखिए तापनि पेटसँग सम्बन्धित र नसासँग सम्बन्धित तपाईहरूका लागि केही सामान्य समस्याहरू गराउन सक्ने सम्भावनाहरू भएका कारणले गर्दाखेरि तपाईहरूले खानपिनमा होस पुर्याउनुपर्छ, जलपान गर्दाखेरि होस पुर्याउनुपर्छ, ताजा खाना खानुहोला, योग गर्नुहोला, यसरी अगाडि बढ्नुहोला, राम्रो हुनेछ। अनावश्यक चिन्ता नलिनुहोला, किनभने मानसिक चिन्ताको पनि सामान्य तपाईहरूका योग बनिरहेको छ। अब कुरा गरौँ 2082 साल भदौ महिनाको लागि तपाईहरूको लागि शुभ सङ्केतहरू, शुभ अङ्कहरू। 5, 6 र 8 शुभ अङ्क रहेको छ भने शुभ रङ रहेको छ हरियो निलो। त्यसैगरी शुभ दिशा रहेको छ पूर्व पश्चिम। त्यसैगरी शुभ बार रहेको छ बुधबार शुक्रबार। तपाईहरूले समग्र यो महिनालाई राम्रो गराउनको लागि, यो महिना तपाईले सोच्नु भएको भन्दा राम्रो होस्, तपाईले विचार गर्नुभएको भन्दा राम्रो होस् भन्नका लागि चाहिँ तपाईहरूले विशेष आफूलाई पहिलो नम्बरमा त सकारात्मक बनाएर तपाईहरू अगाडि बढ्नुहोला। हरेकचोटि सोचिरहँदाखेरि सकारात्मक मात्र सोच विचार गराउनुहोला, सकारात्मक सोचेर अगाडि बढ्नुहोला, त्यो राम्रो हुनेछ। र विशेष गरेर तपाईहरूका लागि यो महिना राम्रो गराउनको लागि महालक्ष्मी आमाको उपासना आराधना गरेर तपाईहरू अगाडि बढ्नुभयो भने अत्यन्तै राम्रो हुनेछ भन्दै मैले यो राशिफलका माध्यमबाट हजुरलाई यो महिना कस्तो हुनेछ भनेर सामान्य जानकारी दिएको छु। आफ्नो कुण्डली हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, ग्रह शान्ति गराउन चाहनुहुन्छ, पूजापाठ गराउन चाहनुहुन्छ, रुद्री लगाउन चाहनुहुन्छ, होम गराउन चाहनुहुन्छ, विवाह व्रतबन्ध कुनै पनि कार्यहरू गराउन चाहनुहुन्छ भनेदेखि हामीले सम्पूर्ण सेवाहरू वैदिक विधिले विधिपूर्वक हजुरलाई सेवाहरू प्रदान गर्ने प्रयास गरिरहेका छौँ। अनलाइनका मार्फतबाट या चाहिँ आफ्नो कुण्डली हेराउन चाहनुहुन्छ भने वाट्सएपका माध्यमबाट तपाईँहरूले सम्पूर्ण हामीसँग जोडिएर सम्पूर्ण सेवाहरू लिन सक्नुहुनेछ भन्दै म प्रस्तुता जीवन न्यौपाने यहाँहरू सबैको यो महिना सुखमय शुभमय व्यतीत होस् भन्दै बिदा हुन्छु। हर हर महादेव, हरे कृष्ण।
लिब्रा तुला राशि,
अब कुरा गरौँ 2082 साल भदौ महिना तुला राशि हुनेहरूका लागि के कस्तो रहेको छ। आर्थिक पक्ष, सामाजिक पक्ष, राजनीतिक पक्ष। तपाईँहरूको यदि तुला राशि हो भनेदेखि मासिक राशिफल सम्पूर्ण कुराको चर्चा परिचर्चा हामी यस विषयमा गर्नेछौँ भने अन्तिममा तपाईँहरूले भदौ महिनालाई राम्रो गराउनको लागि के गर्नुपर्दछ त भनेर उपाय पनि मैले यहाँहरूलाई टक्राउनेछु। पुरा भिडियो हेर्नुहोला र तुला राशि हुनेहरूले विशेष लाभ लिन पनि सक्नुहुनेछ। आउनुहोस् ढिला नगरी शुभारम्भ गरौँ तुला राशिको मासिक राशिफल। सामान्यतया सूर्य 5 सिंह राशिमा, बृहस्पति मिथुन राशिमा, भाद्र 5 गते शुक्र ग्रह कर्कट राशिमा प्रवेश गर्नुहुनेछ भने 29 गते सिंह राशिमा प्रवेश गर्नुहुनेछ। त्यसैगरी 14 गते कन्या राशिमा, विशेष गरेर 14 गते बुध ग्रह सिंह राशिमा प्रवेश गर्नुहुनेछ भने 30 गते कन्या राशिमा प्रवेश हुनु लाग्नु भएको छ। त्यसैगरी 28 गते मङ्गल ग्रह तुला राशिमा प्रवेश गर्नुहुनेछ। सामान्य ग्रह गोचरका आधारमा यो महिना तुला राशिका जातकहरूका लागि कस्तो व्यतीत हुनेछ, के गर्नुपर्छ, के गर्नुहुन्छ, के के उपासनाहरू गर्नुपर्दछ, समग्र राम्रो गराउनको लागि चर्चा परिचर्चा हामी यस विषयमा आज गर्नेछौँ। आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ मासिक राशिफल। यो महिना तुला राशि भएका जातकहरूका लागि विशेष गरेर चुनौतीहरू धेरै आइपर्न सक्ने सम्भावनाहरू रहेको महिनाका रूपमा देखिएको छ र समग्रमा लाभदायक महिनाका रूपमा रहेको छ भने समग्र हेर्नुपर्दा चाहिँ मिश्रित फलदायक महिनाका रूपमा यो महिना रहेको छ। शिक्षा क्षेत्रमा हुनेहरूका लागि, कला कानुन क्षेत्रमा हुनेहरूका लागि, व्यवस्थापन क्षेत्रमा हुनेहरूका लागि यो महिना राम्रो व्यतीत हुनेछ। तपाईँहरूले राम्रो मान सम्मान इज्जत पाउन सक्नुहुनेछ हैन। विदेशमा हुनुहुन्छ, अध्ययन गर्दै हुनुहुन्छ, अध्यापन गर्दै हुनुहुन्छ, पढ्नुहुन्छ, पढाउनुहुन्छ हैन भनेदेखि यस्तो क्षेत्रमा हुनेहरूका लागि पनि श्रावण महिना सुखमय नै देखिन्छ। विशेष गरेर यो श्रावण महिनामा जति पनि अध्ययन क्षेत्रमा हुनेहरूका लागि राम्रो भए तापनि पेसागत जागिर खाएर अर्काको जो कार्य गरिरहनु भएको छ यहाँहरूका लागि भने केही स्थानान्तरणका योगहरू बनेका छन्। तपाईँ कुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रबाट तपाईँ केही हदसम्म स्थानान्तरण गर्नुपर्न सक्ने सम्भावनाहरू सामान्य देख्न सकिएको छ।
उच्च अधिकारीहरूसँगको व्यवहार राम्रो हुनेछ हैन। न्याय प्रशासन क्षेत्रमा हुनेहरूका लागि त यो महिना अत्यन्तै राम्रो रहेको देखिन्छ। अब कुरा गरौँ व्यापारको क्षेत्रको। सामान्यतया तपाईहरू व्यापारको क्षेत्रमा हुनुहुन्छ, कुनै पनि चिजहरूको व्यापार गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ यहाँहरूका लागि यो महिनाको सुरुवाती चरण अत्यन्तै राम्रो छ। मध्यम चरणभन्दा अन्तिम चरण चाहिँ अलिकति नराम्रो रहेको देख्न सकिन्छ। र समग्रमा मैले अन्तिममा हजुरलाई जानकारी दिनेछु, नराम्रो छ भने हामीले कसरी त्यसलाई राम्रो गराउन सकिन्छ, के गर्नुपर्दछ, कसरी राम्रो गराउन सक्छौँ, यसका बारेमा पनि म यहाँहरूलाई जानकारी दिनेछु। साझेदारीमा जति पनि कार्यहरू गर्दै हुनुहुन्छ यहाँहरूले चाहिँ विशेष होस पुर्याउनु पर्ने समय रहेको छ। केही विलासिता, कला हैन, जति पनि फेसनसँग सम्बन्धित कार्यहरू गर्दै हुनुहुन्छ, विलासिताका कार्यहरूमा संलग्न हुनुहुन्छ भनेदेखि चाहिँ यहाँहरूको लागि 2082 साल भदौ महिना राम्रो रहनेछ। अब कुरा गरौँ केही रोजगार नपाएर बेरोजगार भएर बस्नेहरूका लागि चाहिँ यो महिना अत्यन्तै निराशजनक महिनाका रूपमा रहेको देखिन्छ। अब तपाईँहरू विशेष गरेर भगवान साम्ब सदाशिवजीको उपासना गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। सरकारी क्षेत्र र बैंकिङ क्षेत्रमा हुनेहरूका लागि चाहिँ यो महिना प्रतिस्पर्धा ज्यादा हुने सक्ने सम्भावनाहरू देखिएको छ। आफन्तहरूबीच यानि कि आफ्नो नजिकका मान्छेहरूबीचमा प्रतिस्पर्धा बढ्ने र प्रतिस्पर्धामा सही निर्णय लिन नसक्नाले चाहिँ केही हदसम्म तपाईहरूले घाटा बेहोर्नु पर्ने सम्भावनाहरू पनि भएका कारणले गर्दाखेरि तपाईहरूले सतर्कता अपनाउनु पर्ने देखिन्छ। प्रेम सम्बन्ध अत्यन्तै राम्रै रहनेछ भने स्वास्थ्य स्थिति पनि राम्रो रहनेछ। योग नित्य ध्यानहरू गरेर अगाडि बढ्नुहोला। यो महिनाको लागि शुभ अङ्क रहेको छ 6, 2 र 9। शुभ रङ रहेको छ गुलाबी रङ। दिशा रहेको छ दक्षिण दिशा। शुभ दिन रहेको छ शुक्रबार र बुधबार। अब तपाईले सबै राम्रो गराउनको लागि लक्ष्मी आमाकै उपासना गरेर शुक्रबारको दिनमा माछा मासु लसुन प्याज नखाएर भेज बसेर तपाईहरू अगाडि बढ्नुभयो भने समग्र 2082 साल भदौ महिना अत्यन्तै सुखमय व्यतीत हुनेछ, अत्यन्तै राम्रो व्यतीत हुनेछ तुला राशिका जातकहरूका लागि। र लक्ष्मी माताको विशेष गरेर श्री सूक्त, कनकधारा स्तोत्र, यस्ता स्तोत्रहरू युट्युब आदिमा पनि पाइन्छ। हजुरहरूले डाउनलोड गरेर हरेक दिन सुनेर पनि अगाडि बढ्न सक्नुहुनेछ। नभए पनि हजुरहरूले किताब पनि पाइन्छ, सानो 5-10 रुपियाँ कति पर्छ, हजुरहरूले किताब ल्याएर पनि आफ्नो घरमा राखेर पूजा कोठामा राखेर पूजा गरेर अगाडि बढ्नुभयो भने समग्र तुला राशिका जातकहरूका लागि यो महिना अत्यन्तै राम्रो व्यतीत हुनेछ। सोच्नुभएको जस्तै हुनेछ हैन, इच्छा पुरा हुनेछन्। यस्तो अत्यन्तै राम्रो महिनाका रूपमा रहेको छ भन्दै मैले यो सामान्य हजुरलाई यो महिनाको जानकारी दिएको छु। अरू केही जानकारी लिन चाहनुहुन्छ भनेदेखि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। व्हाट्सएपका नम्बरहरू हजुरले देखिरहनु भएको छ, त्यसमा हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क गरेर चिना हेराउन सक्नुहुनेछ सशुल्क भने, कुण्डली हात हेराउन सक्नुहुनेछ, देश विदेशबाट अनलाइन सेवा लिन सक्नुहुनेछ। ग्रह शान्ति, पूजा पाठ, व्रतबन्ध, विवाह यावत सम्पूर्ण कर्मकाण्डको सेवाहरू पनि हामीले प्रदान गर्दै आइरहेका छौँ। विज्ञ ज्योतिष गुरुहरू, कर्मकाण्ड गर्ने गुरुहरू हामीसँग हुनुहुन्छ। सबै गुरुहरूले विस्तृत रूपमा वैदिक विधिपूर्वक तपाईँका सम्पूर्ण ग्रह शान्तिदेखि लिएर सम्पूर्ण सेवाहरू प्रदान गर्नुहुनेछ। सेवा लिनका लागि काठमाडौँ आउनुपर्नेछ या अनलाइन मार्फत हजुरले लिन सक्नुहुनेछ भन्दै म प्रस्तोता जीवन न्यौपाने यहाँहरू सबैसँग बिदा हुन्छु। हर हर महादेव, जय शम्भु।
स्कर्पियो वृश्चिक राशि,
2082 साल भदौ महिनाको वृश्चिक राशि हुनेहरूका लागि मासिक राशिफल लिएर म प्रस्तोता जीवन न्यौपाने यहाँहरूबीच उपस्थित भएको छु। कुरा गरौँ वृश्चिक राशि हुनेहरूका लागि 2082 साल भदौ महिना के कस्तो रहेको छ, के के गर्नुपर्दछ, कुन क्षेत्रमा जाँदाखेरि चाहिँ तपाईँको लागि राम्रो हुनेछ, के गर्ने के नगर्ने हैन, के गर्न हुन्छ, कसरी उपासना गर्नुपर्दछ र समग्रमा भदौ महिनालाई राम्रो गराउनको लागि चाहिँ हामीले कसको उपासना गर्नुपर्छ, कसको आराधना गर्नुपर्छ, के गर्नुपर्छ, के गर्ने सम्पूर्ण कुराको चर्चा परिचर्चा हामी आजको यस विषयमा गर्नेछौँ र अन्तिममा हजुरहरूलाई उपाय पनि बताउनेछौँ। आउनुहोस्, ढिला नगरिकन वृश्चिक राशि तो नानी नु ने नो याई युबाट यदि तपाईँको नाम सुरु भएको छ भने तपाईँको राशि वृश्चिक रहनेछ। समग्र ग्रहगोचरका आधारमा आजको विशेष गरेर बसाइमा हामी चर्चा गर्नेछौँ। समग्र भदौ महिना यहाँहरूको कस्तो व्यतीत हुनेछ, के के कार्यहरू हुनेछन्, के के सम्भावनाहरू रहेका छन्, शिक्षा क्षेत्र, व्यापारको क्षेत्र, व्यवसायको क्षेत्र, राजनैतिक क्षेत्र कस्तो रहनेछ, सम्पूर्ण कुराको चर्चा गरौँ। सबैभन्दा पहिला त सूर्य ग्रह सिंह राशिमा मास पर्यन्त रहनुहुनेछ भने मिथुन राशिमा बुध बृहस्पति ग्रह हुनुहुनेछ।
5 गते शुक्र ग्रह कर्कट राशिमा प्रवेश गर्नुभएको 29 गते पुनः सिंह राशिमा प्रवेश गर्नुहुनेछ। 14 गतेको दिनमा सिंह राशिमा प्रवेश गर्नुभएको बुध ग्रह 30 गते पुनः कन्या राशिमा प्रवेश गर्नुहुनेछ। 28 गते मङ्गल ग्रह तुला राशिमा प्रवेश गर्नुहुनेछ। सामान्य ग्रह गोचरका आधारमा आज हामी राशिफल यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। व्यक्तिहरूका लागि विशेष गरेर जति पनि वृश्चिक राशिका जातकहरू हुनुहुन्छ, व्यक्तिहरू हुनुहुन्छ, यहाँहरूका लागि यो महिना चाहिँ केही गरेर तपाईहरूले सोच्नु भएको अनुसारको प्रतिफल मिल्ने महिनाका रूपमा पनि रहेको छ। तर तृष्णा अलि ज्यादा हुन सक्ने, कामनाहरू बढी हुन सक्ने सम्भावनाका कारणले गर्दाखेरि मानसिक रूपमा चाहिँ तपाईहरूमा केही पीडाहरू पर्न सक्ने सम्भावनाहरू रहेको छ। आत्मविश्वासका साथमा तपाईहरू अगाडि बढ्नुभयो भने राम्रो रहनेछ समग्रमा। अब कुरा गरौँ शिक्षा क्षेत्रको। तपाईहरू यदि शिक्षा क्षेत्रमा हुनुहुन्छ, अध्ययन अध्यापन गर्दै हुनुहुन्छ, पढ्नुहुन्छ, पढाउनुहुन्छ, ज्ञान लिनुहुन्छ, ज्ञान बाँड्नुहुन्छ, यस्तो क्षेत्रमा हुनुहुन्छ भनेदेखि रिसर्च सेन्टरमा हुनुहुन्छ, हैन, कुनै पनि कुराको रिसर्च गरिरहनु भएको छ, कुनै पनि कुराको खोज अनुसन्धान गरिरहनु भएको छ भनेदेखि यस्तो क्षेत्रमा हुनेहरूका लागि अत्यन्तै राम्रो रहेको देखिन्छ। साइन्स, हैन, अनि टेक्नोलोजी, हैन, यी आदि क्षेत्रमा हुनेहरूका लागि पनि यो महिना राम्रो रहेको देखिन्छ। जस्तो कोही दर्शन पढ्दै हुनुहुन्छ, दर्शन चिन्तन गर्दै हुनुहुन्छ, हैन, बौद्धिक खालको पढाइ पढिरहनु भएको छ, एकदमै धेरै दिमाग लगाउनु पर्ने साइन्स जस्ता, हैन, इन्जिनियरिङ जस्ता, वेद जस्ता विषय पढिरहनु भएको छ भने तपाईहरूका लागि यो महिना राम्रो रहनेछ। र विद्यार्थीवर्गका लागि त राम्रो रहेको छ, तर पढाउने क्षेत्रमा हुनेहरूका लागि पनि यो महिना राम्रै रहेको छ। अब पेसाको कुरा गरौँ, जागिरको कुरा गरौँ। 2082 साल भदौ महिना पेसाको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँले बुझेर मात्रै कुनै पनि नयाँ पेसा थालनी गर्न चाहनुहुन्छ, लाग्नु भएको छ भने चाहिँ धेरै बुझेर मात्रै अगाडि बढ्नुहोला, नत्र भनेदेखि अस्थिरता प्राप्त हुने, छोडेर अन्त गइरहनु पर्ने त्यस्तो हुनसक्छ। यो महिनाबाट चाहिँ तपाईँले कुनै पनि कार्यको शुभारम्भ सकेसम्म नगर्नुहोला। लगानीहरू गर्ने इच्छामा हुनुहुन्छ भनेदेखि चाहिँ व्यापारको व्यवसायको लागि लगानीहरू गर्दै हुनुहुन्छ, हैन, अब लामो समयको लागि चाहिँ कुनै पनि इन्भेस्ट गर्न लाग्नु भएको छ, लगानीहरू गर्न लाग्नु भएको छ भने चाहिँ यो महिना तपाईँको लागि त्यति राम्रो रहेको छैन। अब कुरा गरौँ व्यापारको क्षेत्र। व्यापारको क्षेत्र तपाईहरूका लागि राम्रै रहेको देखिन्छ। जति पनि भूमिसँग सम्बन्धित, निर्माणसँग सम्बन्धित कुराहरूको जति पनि हैन खोज तलास गर्नुहुन्छ या चाहिँ ल्याएर व्यापार गर्ने, आय व्यय हैन ल्याउने, व्यापार गर्ने यस्ता कार्यहरू गर्नुहुन्छ, यहाँहरूको लागि चाहिँ राम्रो रहेको देखिन्छ। अनि विशेष गरेर अर्का पनि योगहरू देख्न सकिन्छ। तपाईहरूको जस्तो कुनै पनि पुराना पैसाहरू उठेका छैनन् भने पनि यो महिना तपाईहरूले पुनः माग्नुभयो, फकाउनु भयो, गाली होइन फकाउनु भयो भनेदेखि चाहिँ विशेष उठ्न सक्ने सम्भावनाहरू रहेको देखिन्छ। नयाँ अवसरहरूको केही आगमन पनि तपाईमा हुनेछ। पारिवारिक रूपमा केही माङ्गलिक कार्यहरू पनि यो महिना हुन सक्नेछ। पिता र पिता तुल्य व्यक्तिको स्वास्थ्यप्रति चाहिँ विशेष तपाईँले ध्यान पुर्याउनु पर्ने स्थिति छ। आफूभन्दा ठुलो व्यक्तिको स्वास्थ्यमा चाहिँ केही नकारात्मक प्रभावहरू पर्न सक्ने सम्भावनाहरू रहेको छ। प्रेम सम्बन्धमा हुनेहरूका लागि यो महिना अत्यन्तै राम्रो महिनाको रूपमा हेर्न सकिन्छ। तर महिनाको उत्तरार्धको समयबाट चाहिँ मनमुटाव सुरु हुन सक्छ, केही सम्बन्धमा उतार चढावहरू आउन सक्छ, तर धैर्य धारण गरेर अगाडि बढ्दाखेरि राम्रै हुनेछ। स्वास्थ्य स्थितिमा चाहिँ हेर्नुपर्दाखेरि रगतसँग सम्बन्धित, ग्यास्ट्रिकसँग सम्बन्धित समस्याहरू हुन सक्ने, रगतसँग र पाचनसँग सम्बन्धित केही समस्याहरू तपाईँमा हुन सक्ने भएका कारणले गर्दाखेरि होस पुर्याएर मात्रै खानुहोला। भोजन ग्रहण गर्दाखेरि चाहिँ अलिकति चपाएर मात्रै निल्नुहोला, त्यसरी अगाडि बढ्नुहोला। नित्य व्यायाम गर्ने गर्नुहोला। यो महिनाको लागि शुभ अङ्क रहेको छ 9 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, शुभ दिन रहेको छ मङ्गलबार र शनिबार। अब तपाईहरूले के गर्नुपर्दछ त वृश्चिक राशि हुनेहरूका लागि यो महिनालाई समग्र राम्रो गराउनको लागि चाहिँ के गर्ने त भन्दाखेरि हनुमानजीको उपासना, आराधना र ओम हम हनुमते नमः भैरवको पूजा गरेर तपाईहरू अगाडि बढ्नुभयो भने तपाईहरूको यो महिना तपाईहरूले सोच्नु भएको भन्दा पनि अझ राम्रो हुनेछ। ऋण लिने दिने काम यो महिना सकेसम्म नगर्नुहोला र अरू समग्र पक्ष राम्रो रहेको छ। सामान्य मैले यो हजुरहरूको मासिक राशिफल टक्र्याएको छु। हजुरहरूले जीवन न्यौपाने गुरु नाम गरेको युट्युब च्यानलबाट हामीलाई यो राशिफल, मासिक राशिफल हेर्दै हुनुहुन्छ भने दैनिक राशिफल पनि हेर्न पाउनुहुनेछ। मयूर टेलिभिजन आदि नाम गरेका युट्युबहरूबाट पनि तपाईँहरूले विभिन्न प्रकारका तिथिमिति चाडपर्वको बारेमा जानकारी पाइरहनु भएको छ र टिकटक, युट्युब, फेसबुक, इन्स्टाग्रामदेखि लिएर सम्पूर्ण क्षेत्रहरूबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्थ्यो यहाँहरू सबैको वृश्चिक राशि अझ सुखमय व्यतीत होस् भन्दै आशीर्वाद भगवानसँग माग्दै म प्रस्तोता हजुरहरू सबैसँग बिदा हुन्छु। र कुण्डली हेराउन चाहनुहुन्छ, हात हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, कर्मकाण्डसँग सम्बन्धित सेवाहरू लिन चाहनुहुन्छ भने चाहिँ हाम्रो नम्बर व्हाट्सएप नम्बर देखिरहनु भएको छ, फोन गरेर हजुरहरूले सम्पूर्ण सेवाहरू हामीसँग मार्फत लिन सक्नुहुनेछ भन्दै म प्रस्तोता जीवन न्यौपाने यहाँहरू सबैसँग बिदा हुन्छु। यहाँहरू सबैको यो महिना सुखमय व्यतीत होस्। हरे कृष्ण, हर हर महादेव।
सेजिटेरियस धनु राशि,
2082 साल भदौ महिना धनुराशि हुनेहरूका लागि के कस्तो रहेको छ? आर्थिक पक्ष, सामाजिक पक्ष, राजनीतिक पक्ष के गर्दा ठिक हुन्छ? व्यापार व्यवसायको क्षेत्र लगानीहरू गर्न चाहनुहुन्छ भने के गर्नुपर्दछ? समग्र चर्चाको आज हामी चर्चा परिचर्चा गर्नेछौँ। धनुराशिहरूका लागि भदौ महिना कस्तो रहनेछ त भनेर हामीले चर्चा गर्नेछौँ। पक्कै पनि तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानलमा पहिलो हेर्दै हुनुहुन्छ, पहिलोपटक आउनुभएको छ भने पक्कै पनि जोडिनुहोस् भन्दै ढिला नगरी सुरु गरौँ मासिक राशिफल। धनुराशि हुनेहरूका लागि विशेष गरेर यो महिना सकारात्मक ऊर्जा भरिने महिनाका रूपमा हामीले हेर्न सक्दछौँ। नयाँ अवसरहरू तपाईँमा आउनेछ हैन, यात्राका सामान्य सम्भावनाहरू देखिएको छ। परिवारमा अत्यन्तै राम्रा कार्यहरू व्यतीत हुनेछ, राम्रा कार्यहरूको शुभारम्भ हुनेछ। यो महिना तपाईँको लागि समग्रमा राम्रो महिनाका रूपमा देख्न सकिन्छ। अब हामी चर्चा गरौँ शिक्षा क्षेत्रमा हुनेहरूका लागि। 2082 साल शिक्षा क्षेत्रमा हुनेहरूका लागि चाहिँ भदौ महिना हेर्नु पर्दाखेरि दर्शन, धर्म, अध्यात्म क्षेत्रमा हुनेहरूका लागि त मानसिक रूपमा केही राम्रो हुने देखिएको छ भने प्रतियोगीहरूका लागि चाहिँ यो महिना तपाईँहरू प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ, कुनै पनि परीक्षाको तयारी गर्दै हुनुहुन्छ या परीक्षा दिनका लागि जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले विशेष गरेर यो समग्र परीक्षा राम्रो होस्, शिक्षा क्षेत्र राम्रो होस्, अध्ययनमा रुचि बढोस् भन्नका लागि चाहिँ विशेष शिवजीलाई जल चढाउने हरेक दिन यसरी अगाडि बढ्नुभयो भने राम्रो व्यतीत हुनेछ। अब पेसागत जागिरको क्षेत्रको कुरा गरौँ। जति पनि जागिरमा हुनुहुन्छ, वर्षौँदेखि पद नबढेर चिन्तित हुनुहुन्थ्यो भने पनि यो महिना पदोन्नतिका योगहरू सामान्य बनेका छन्। तपाईँहरूको पद उन्नति हुन सक्ने, पद बन्न सक्ने हैन, अनि नयाँ अवसरहरू आउन सक्ने यस्तो सम्भावनाहरू रहेको छ भने सरकारी क्षेत्रमा, शिक्षण क्षेत्रमा, पर्यटन क्षेत्रमा हुनेहरूका लागि चाहिँ यो महिना लाभदायक महिनाकै रूपमा रहेको देख्न सकिन्छ। अब कुरा गरौँ हामी व्यापारको क्षेत्रमा हुनेहरूका लागि। जति पनि फाइनेन्ससँग सम्बन्धित व्यापारहरू गर्दै हुनुहुन्छ, सेवामूलक क्षेत्रमा व्यापार गर्दै हुनुहुन्छ, यस्ता क्षेत्रमा व्यापार गर्नेहरूका लागि यो महिना अलिकति सतर्कता अपनाउनु पर्ने महिनाका रूपमा रहेको छ भनेदेखि बैङ्किङ क्षेत्रको जति पनि सेवाहरू प्रदान गर्दै हुनुहुन्छ यहाँहरूको लागि चाहिँ राम्रै रहेको छ। तर अब जति पनि अर्काको रोजगार गर्दै हुनुहुन्छ, अर्काको पेसागत व्यवसायहरू गर्दै हुनुहुन्छ, आफ्नो लगानी होइन अर्का कहाँ गएर नोकरीहरू गर्ने गर्नुहुन्छ भनेदेखि चाहिँ यहाँहरूका लागि चाहिँ यो महिना राम्रो देखिएको छ। तपाईँहरूको पद उन्नति हुन सक्ने, पद बन्न सक्ने हैन, आफूभन्दा ठुलाबाट चाहिँ इज्जत प्रतिष्ठाहरू पाउन सकिने यस्तो महिनाका रूपमा रहेका कारणले गर्दाखेरि तपाईँहरूको यो महिना समग्रमा राम्रो देखिन्छ। अब कुरा गरौँ अवसरको कुरा गर्नुपर्दाखेरि तपाईँहरूले कुनै पनि क्षेत्रमा लगानी गर्ने इच्छामा हुनुहुन्थ्यो, लगानी गर्ने विचारमा हुनुहुन्थ्यो, लगानी गर्न चाहनुभएको थियो भने चाहिँ हजुरहरूले यो महिना केही हदसम्म होल्ड धारण गरेर लगानीहरू नगरिकन तपाईँहरू अगाडि बढ्दा राम्रो हुनेछ। र नयाँ अवसरहरू तपाईँमा केही आउन सक्ने सम्भावनाहरू चाहिँ ज्यादा रहेको छ। तर निर्णय लिनु पूर्व चाहिँ तपाईँहरूले आफूभन्दा ठुलासँगको साथ सहयोग लिनु अत्यन्तै आवश्यक परेको देखिन्छ, पर्ने देखिन्छ। पारिवारिक जीवनको कुरा गर्नुपर्दाखेरि परिवारमा सकारात्मक वातावरणहरू बन्नेछन्। दाजुभाइ आफूभन्दा ठुला अभिभावकहरूसँगको भेटघाट र एक आपसमा सरसल्लाहले तपाईँहरूले कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। अनि सन्तानको विषयमा पनि अत्यन्तै सुखको, अत्यन्तै खुसीको प्रश्न, अत्यन्तै खुसीको समाचारहरू तपाईँले सुन्न पाउनुहुनेछ। शुभ कार्यमा तपाईँको मन यो महिना अलि ज्यादा लाग्न सक्ने सम्भावनाहरू रहेको छ। तपाईँहरू जति पनि प्रेम सम्बन्धमा हुनुहुन्छ, प्रेम सम्बन्धमा हुनेहरूका लागि भने यो महिना त्यति धेरै राम्रो रहेको छैन। केही होस पुर्याएर अगाडि बढ्दाखेरि राम्रो हुनेछ। प्रस्तावहरूलाई अनुकूल सम्झिएर धेरै सोच विचार गरेर मात्रै निर्णयतर्फ जानुहुन विशेष अनुरोध पनि गरिन्छ। अब स्वास्थ्यको स्थिति हेर्नुपर्दाखेरि सामान्य स्वास्थ्य स्थिति राम्रै रहेको देखिन्छ। सामान्य जिउ दुख्ने, थकाइको महसुस हुने सामान्य हुन सक्छ, तर त्यस्तो धेरै नकारात्मक प्रभाव शारीरिक रूपमा केही पनि नरहेको कुरा विशेष हजुरहरूलाई जानकारी प्रदान गराउँदछौँ। तर यात्राहरूका योग चाहिँ भने बनिरहेका छन्।
तपाईहरु कुनै पनि यात्राहरू गर्ने इच्छामा हुनुहुन्थ्यो, तीर्थाटन या चाहिँ कुनै पनि शैक्षिक यात्रा या कुनै पनि प्रकारका यात्राहरू गर्ने विचार इच्छामा हुनुहुन्थ्यो भनेदेखि चाहिँ यो महिना केही तपाईहरुको यात्रा हुन सक्ने सम्भावनाहरू चाहिँ प्रबल रूपमा रहेको देख्न सकिन्छ। 2082 साल भदौ महिनाको लागि शुभ अङ्क रहेको छ 395। त्यसैगरी शुभ रङ रहेको छ पहेँलो सुन्तला कलर। शुभ दिशा रहेको छ पूर्व उत्तर। त्यसै गरेर शुभ दिन रहेको छ आइतबारको दिन। तपाईहरुले कुनै पनि कार्य गर्नु पूर्व भगवान नारायणलाई स्मरण गरेर ओम नमो भगवते वासुदेवाय यो मन्त्र जपेर भगवान नारायणलाई स्मरण गरेर यहाँहरू अगाडि बढ्नुभयो भने समग्रमा 2082 साल भदौ महिना तपाईले श्रावण आदिमा गर्न नसक्नुभएका कार्यहरू पनि सम्पन्न हुनेछन् र राम्रो व्यतीत हुनेछ। यो उपायसहित मैले हजुरहरूलाई यो सामान्य यो महिनाको राशिफलका बारेमा जानकारी प्रदान गरेको छु। पक्कै पनि यहाँहरू नयाँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। ज्ञान बाँडे पुण्य मिल्छ। तपाईले हेर्नुभयो, सुन्नुभयो, सबै बीच पुर्याउनुहोस्, बाँड्नुहोस् भन्दै कुण्डली हेराउन चाहनुहुन्छ, हात हेराउन चाहनुहुन्छ, ग्रह शान्ति आदि पूजापाठ गराउन चाहनुहुन्छ भने वाट्सएपमा दिएको नम्बरमा हजुरहरूले सम्पर्क गरेर सम्पूर्ण सेवाहरू अनलाइन मार्फत, अफलाइन मार्फत सशुल्क हजुरहरूले सेवाहरू लिन सक्नुहुनेछ भन्दै म प्रस्तोता जीवन न्यौपाने यहाँहरू सबैसँग बिदा हुन्छु। हरे कृष्ण, हर हर महादेव, जय शम्भु।
क्याप्रिकन मकर राशि,
ग्रहराज्यं प्रयच्छन्ति ग्रहराज्यं हरन्ति च। आउनुहोस्, आज हामी मकर राशिको मासिक राशिफल 2082 साल भदौ महिना तपाईहरुका लागि के कस्तो रहेको छ समग्र चर्चा परिचर्चाका साथमा म उपस्थित भएको छु। कुरा गरौँ मकर राशिका जातकहरूका लागि यो महिना के कस्तो रहनेछ। आर्थिक पक्ष, सामाजिक पक्ष, राजनीतिक पक्ष, शिक्षा, व्यापार, व्यवसाय, जुनसुकै क्षेत्रमा तपाईँ हुनुहुन्छ भने पनि यो महिना के हुनेछ र अन्तिममा तपाईहरूलाई हामीले जानकारी यो पनि प्रदान गर्नेछौँ कि यो महिनालाई राम्रो गराउनको लागि चाहिँ के गर्नुपर्छ त। यो महिनालाई अझ राम्रो गराउनको लागि, यो महिनालाई अझ तपाईले सोच्नुभएको, विचार गर्नुभएको भन्दा पनि अझ राम्रो गराउनको लागि चाहिँ तपाईले कस्ता कस्ता कर्महरू गर्नुपर्छ, कसको उपासना गर्नुपर्छ, यो महिनाको लागि शुभ अङ्क, शुभ कलर र शुभ रङ आदिको बारेमा मैले यो भिडियोमा जानकारी प्रदान गर्नेछु। यो पुरा भिडियो हेर्नुहोला, पक्कै पनि मकर राशिका जातकहरूका लागि यो भिडियो अत्यन्तै राम्रो हुनेछ। अब सबैभन्दा पहिला ग्रह गोचरका आधारमा हेर्नुपर्दाखेरि सूर्य ग्रह सिंह राशिमा हुनुहुनेछ भने बृहस्पति ग्रह मिथुन राशिमा गोचर गर्दै हुनुहुन्छ। श्रावण भाद्र 5 गतेको दिनमा कर्कट राशिमा प्रवेश गर्नुभएको शुक्र ग्रह 29 गते सिंह राशिमा प्रविष्ट हुनुहुनेछ। त्यसै गरेर 14 गतेको दिनमा सिंह राशिमा प्रविष्ट हुनुभएको बुध ग्रह 30 गते कन्या राशिमा प्रवेश गर्नुहुनेछ। त्यसै गरेर 28 गते तुला राशिमा मङ्गल ग्रह प्रवेश गर्नुहुनेछ। सामान्यतया ग्रह गोचरका आधारमा यो महिना सामान्य मकर राशि हुनेहरूका लागि हेर्नुपर्दाखेरि धैर्यमा निरन्तरताको कमी आउन सक्ने सम्भावनाहरू देखिन्छ। तपाईहरू कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने छिटो निर्णय यो महिना तपाईहरूले नलिनुहोला। कुनै पनि निर्णय लिनु पूर्व धेरै सोच विचार बनाएर धेरै सोचेर मात्रै तपाईहरूले निर्णय लिँदाखेरि तपाईहरूका लागि राम्रो रहनेछ। तर यो महिना समग्रमा हेर्नुपर्दाखेरि चाहिँ मिश्रित फलदायक महिनाका रूपमा रहेको छ। पढाइ लेखाइ निरन्तरता अगाडि बढाउने प्रयास गर्दाखेरि तपाईको लागि राम्रो हुनेछ। बीचमा अड्डिन सक्ने सम्भावनाहरू रहनेछ भने मेडिकल क्षेत्रमा, व्यवस्थापन क्षेत्रमा, इन्जिनियरिङ क्षेत्रमा, कानुन क्षेत्रमा हुनेहरूका लागि चाहिँ राम्रो रहेको छ। त्योभन्दा बाहेक क्षेत्रहरू त्यति धेरै राम्रो रहेको छैन। नयाँ क्षेत्रतिरको केही फोकसले गर्दाखेरि पुराना क्षेत्रहरूका कार्यहरू केही लथालिङ्ग हुन सक्ने सम्भावनाहरू पनि तपाईँको रहन सक्नेछ यो महिना। जागिर क्षेत्रमा हुनेहरूका लागि, अर्काको क्षेत्रमा गएर कार्य गरिरहनेहरूका लागि यो महिना राम्रै रहेको छ। टाढिएका आफन्तहरू पनि नजिक आउन सक्ने, टाढिएको नाताहरू पनि पुनः फेरि नवीनता प्राप्ति गर्न सक्ने ती नाताहरूले पनि त्यस्तो सम्भावनाहरू सामान्य देखिएको छ भने सरकारी क्षेत्रमा हुनेहरूका लागि भने यो महिना राम्रो देखिन्छ। तपाईँ सरकारी क्षेत्रमा हुनुहुन्छ भनेदेखि राम्रो देखिएको छ, तर महिनाको उत्तरार्धमा चाहिँ तपाईँले कुनै पनि गलत कार्यतर्फ तपाईँ लाग्नुभयो भने तपाईँ फस्न सक्ने सम्भावनाहरू देखिन्छ सरकारी क्षेत्रमा हुनेहरूका लागि चाहिँ। अब व्यवसायको जो व्यापारी हुनुहुन्छ, व्यापार आफै गरिरहनु भएको छ, व्यवसाय आफै गरिरहनु भएको छ, यहाँहरूले चाहिँ ठुलो लगानीहरू गर्नु पूर्व चाहिँ योग्य ज्योतिष गुरुसँग सल्लाह लिनका लागि विशेष अनुरोध गर्दछु र कुनै पनि लगानीहरू गर्नु पूर्व ठुला ठुला लगानीहरू चाहिँ सकेसम्म यो महिनामा नगर्नुहोला, विशेष अनुरोध पनि गर्दछु। र भूमिसँग सम्बन्धित काम गर्नेहरूका लागि, तरल पदार्थ पानीसँग सम्बन्धित तरल पदार्थसँग सम्बन्धित कार्यहरू गर्नेहरूका लागि चाहिँ यो महिना राम्रो हुनेछ। खर्च अलिकति बढ्न सक्ने, खर्चमा वृद्धि हुन सक्ने सम्भावनाहरू ज्यादा देखिएको कारणले गर्दाखेरि खर्चलाई नियन्त्रण गरेर तपाईँ अगाडि बढ्नुभयो भने समग्र महिना तपाईँहरूको राम्रो हुनेछ।
त्यसै गरेर 2082 साल भदौ महिना अत्यन्तै राम्रो गराउनको लागि विदेशमा हुनेहरूका लागि चाहिँ हजुरहरूले विशेष गरेर ओम श्री दुर्गा देव्यै नमः भनेर दुर्गा देवीलाई नै स्मरण गरेर तपाईँहरू अगाडि बढ्दाखेरि राम्रो हुनेछ। कागजातका कारणले गर्दाखेरि विदेशमा कोही कागजाती कारणले गर्दाखेरि केही अड्केर बस्नुभएको यस्तो कोही हुनुहुन्छ भनेदेखि चाहिँ यहाँहरूका लागि चाहिँ यो महिना सुखद समाचारको महिना हुनेछ। तपाईँहरूको रोकिएका कार्यहरू, कागजाती कार्यहरू चाहिँ यो महिना बन्नेछन्। देशमै हुनुहुन्छ भने पनि तपाईँहरूको रोकिएर बसिएका त्यस्ता कागजाती कार्यहरू छन् भनेदेखि चाहिँ यो महिना तपाईँहरूले पुनः त्यसलाई शुभारम्भ गर्न सक्नुहुनेछ। यो महिनामा तपाईँको राम्रा योगहरू बनिरहेका छन्। अब पारिवारिक जीवनको कुरा गर्नुपर्दाखेरि उतार चढावको स्थिति त आइ नै हाल्छ सामान्य पारिवारिक स्थितिमा, तर पनि बुवा आमाको स्वास्थ्यमा ध्यान दिनुपर्ने समयका रूपमा रहेको देखिन्छ। अरू सबै कुराहरू राम्रो रहनेछ। अतिथिको आगमन, अतिथि पाहुनाजनहरूको आगमनले तपाईँको मन अझ प्रसन्न गराउनेछ। अतिथिको सम्मान गर्न पाउँदाखेरि तपाईँ प्रसन्न हर्षित हुनुहुनेछ। अत्यन्तै राम्रो रहेको देखिन्छ। र प्रेम सम्बन्धमा हुने हैन, वैवाहिक जीवनमा बाँधिनेहरूको मध्ये प्रेम सम्बन्धमा हुनेहरूका लागि राम्रो रहेको छ भने वैवाहिक जीवनमा बाँधिनेहरूका लागि पनि यो महिना राम्रो रहेको छ। नयाँ प्रेम प्रस्तावहरू सामान्य आए तापनि तपाईँले सोच विचार गरेर मात्रै तपाईँ त्यस्तो अगाडि बढ्न सक्नुहुनेछ, बढ्नुहोला, त्यसमा फाइदा हुनेछ। र तपाईँले विवाहतर्फ लाँदै हुनुहुन्छ भनेदेखि चाहिँ कुण्डली म्याच गराएर मात्रै यो महिना विवाह गर्नुहोला। कुण्डली म्याच नगराइकन विवाह नगर्नुहोला। स्वास्थ्य स्थिति राम्रै रहेको छ। नियमित योग साधना आसनहरू गरेर अगाडि बढ्नुहोला। पाचन प्रक्रियामा केही सामान्य मासको उत्तरार्धमा केही सामान्य समस्याहरू आउन सक्ने सम्भावना भएका कारणले गर्दाखेरि खानपिनमा अलिकति सतर्कता अपनाउनुहोला। यो महिनाको लागि शुभ अङ्क रहेको छ 4, 8, 10। शुभ रङ रहेको छ निलो, खरानी, कालो। त्यसै गरी शुभ दिशा रहेको छ पश्चिम दिशा, दक्षिण दिशा। त्यसै गरी शुभ दिन रहेको छ शनि बुधबार। अब समग्रमा तपाईँले शनिबारको दिनमा माछा मासु, लसुन प्याज नखाएर तपाईँहरू अगाडि बढ्नुभयो भने यो महिना समग्र राम्रो हुनेछ भने कुनै पनि दुखी गरिबलाई तेल, काला कपडाहरू दान दिएर तपाईँहरू अगाडि बढ्नुभयो भने पनि तपाईँहरूका लागि राम्रो हुनेछ। कुनै पनि काम गर्नु पूर्व आत्मविश्वास बढाउँदै ओम शम शनैश्चराय नमः भनेर शनिदेवलाई स्मरण गर्दै तपाईँहरू अगाडि बढ्नुभयो भने यो महिना तपाईँले सोच्नुभएको, तपाईँले विचार गर्नुभएको भन्दा पनि तपाईँहरूको राम्रो महिना व्यतीत हुनेछ। यसका साथमा मैले मासिक राशिफल सामान्य कुराको यहाँहरूलाई जानकारी दिएको छु। आफ्नो हात हेराउन चाहनुहुन्छ, जन्म कुण्डली हेराउन चाहनुहुन्छ, कुण्डली बनाउन चाहनुहुन्छ, ग्रह शान्ति पूजा पाठ गराउन चाहनुहुन्छ भने पनि पक्कै पनि हामीसँग सम्पर्क गर्नुहोला। वाट्सएप नम्बर देखिरहनु भएको छ, वाट्सएप गर्न सक्नुहुनेछ भन्दै म ज्योतिषी जीवन न्यौपाने यहाँहरू सबैसँग बिदा हुन्छु। हरे कृष्ण, हर हर महादेव, जय शम्भु।
एक्वारियस कुम्भ राशि,
2082 साल भदौ महिना कुम्भ राशि हुनेहरूका लागि कस्तो रहनेछ? आर्थिक पक्ष, सामाजिक पक्ष, राजनीतिक पक्ष सम्पूर्ण कुराको चर्चा परिचर्चा हामी गर्नेछौँ। आउनुहोस्, कुम्भ राशिका जातकहरूका लागि समग्रमा 2082 साल भदौ महिना के कस्तो रहेको छ त ग्रहगोचरका आधारमा कुराको चर्चा परिचर्चा गर्नेछौँ। गु गे गो सा सि सु से सो यी अक्षरहरूबाट र दबाट यी अक्षरहरूबाट नाम यदि तपाईँको शुभारम्भ भएको छ भने तपाईँको राशि रहनेछ कुम्भ राशि। सामान्यतया ग्रहगोचरका आधारमा हामी केही चर्चा परिचर्चा यस विषयमा गर्नेछौँ र समग्र यो महिनालाई राम्रो गराउनको लागि, सुखमय गराउनको लागि तपाईँले सोच्नुभएको, तपाईँले गर्दै हुनुहुन्थ्यो तर पूर्ण गर्न नसक्नु भएको कामहरूलाई पूर्ण गराउनको लागि चाहिँ यो महिना हामीले कसको उपासना गर्नुपर्छ, कसरी भज्नुपर्छ, के गर्नुपर्छ, सम्पूर्ण कुराको चर्चा परिचर्चा हामी आज यस विषयमा गर्नेछौँ। पक्कै पनि यो भिडियो हजुरहरूले पुरा हेर्नुहोला र लाभ लिन पनि सक्नुहुनेछ। कुरा गरौँ सामान्यतया सिंह राशिमा सूर्य रहनुहुनेछ भने मिथुन राशिमा बुध बृहस्पति ग्रह रहनुहुनेछ। भदौको 5 गतेको दिनमा कर्कट राशिमा प्रवेश गर्नुभएको शुक्र ग्रह 29 गते सिंह राशिमा प्रवेश गर्नुहुनेछ। त्यसैगरी बुध ग्रह 14 गते सिंह राशिमा प्रवेश गर्नुभएको 30 गते कन्या राशिमा प्रवेश गर्नुहुनेछ। 28 गते मङ्गल ग्रह तुला राशिमा प्रवेश गर्नुहुनेछ। सामान्यतया ग्रह गोचरका आधारमा हामी चर्चा गरौँ। 2082 साल भदौको महिना समग्र राशिफल जति पनि कुम्भ राशि हुनुहुन्छ, सामान्यतया हेर्नुपर्दाखेरि सकारात्मक ऊर्जाहरू बढिने, सकारात्मक तपाईँमा बढी हुन सक्ने महिनाका रूपमा रहेको छ। आत्मविश्वास पनि उचाइमा पुग्नेछ। आत्मविश्वास बढी हुनका कारणले गर्दाखेरि केही घाटा पनि बिहोर्नु पर्ने सम्भावनाहरू हुन सक्ने सम्भावनाहरू रहेको छ। धैर्यतापूर्वक तपाईँहरूले निर्णय लिनुभयो भने यो महिना तपाईँहरूको लागि राम्रो रहनेछ। अब कुरा गरौँ सामान्य तपाईहरुको अध्ययनको क्षेत्रमा हुनुहुन्छ, जो पढाइ लेखाइको क्षेत्रमा हुनुहुन्छ, हैन, ज्ञान लिने ज्ञान दिने क्षेत्रमा हुनुहुन्छ भनेदेखि यस्तो क्षेत्रमा हुनेहरूका लागि चाहिँ यो महिना राम्रो रहेको छ। पुरस्कारहरू तपाईले पाउन सक्नुहुनेछ। अनि IT क्षेत्रमा हुने, कम्प्युटर क्षेत्रमा हुने, हैन, यस्ता क्षेत्रमा हुनेहरूका लागि चाहिँ यो महिना अत्यन्तै राम्रो रहेको छ। नयाँ सिप जान्न सक्ने, हैन, नयाँ खोजहरू, नयाँ अनुसन्धानहरू गर्न सक्ने सम्भावनाहरू पनि तपाईको विशेष रहनेछ। पढाइमा रुचि बढ्ने महिनाका रूपमा पनि रहेको छ। जागिरको क्षेत्रमा हुनेहरूका लागि चाहिँ नयाँ जिम्मेवारीहरू थपिन सक्नेछ। स्थानान्तरणका सामान्य योगहरू रहेको छ भने सरकारी वा प्रशासनिक क्षेत्रमा कार्य गर्नेहरूका लागि चाहिँ मान सम्मान, इज्जत प्रतिष्ठा बढेर जानेछ। आफूभन्दा माथिल्लो क्षेत्रबाट, आफूभन्दा माथिका कर्मचारीहरूबाट तपाईले साथ सहयोग राम्रो पाउनुहुनेछ। कानुनको काम गर्दै हुनुहुन्छ भने चाहिँ तपाईको यो महिना अत्यन्तै मान सम्मान बढ्ने देखिन्छ। अब कुरा गरौँ व्यवसायको कुरा गरौँ, व्यापारको कुरा गरौँ। तपाईँ आफ्नै व्यवसाय गर्दै हुनुहुन्छ, व्यापार गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईहरूले अलिकति स्थिरतालाई यानि कि एकौरो कामलाई मात्रै अगाडि बढाउन सक्नुहुने सम्भावनाहरू रहनेछ र ठुला लगानीहरू पनि तपाईँहरूले नगर्नु हुन विशेष अनुरोध गरिन्छ। पुराना ग्राहकहरू जति हुनुहुन्छ त्यही ग्राहकहरूलाई फोकस गरेर तपाईँहरूले अगाडि बढाउनु भयो भने कार्य राम्रो हुनेछ। बजार क्षेत्रलाई व्यवस्थापन गर्न चाहिँ तपाईँहरूको लागि केही नराम्रो स्थितिहरू पनि बन्न सक्ने, घाटाहरू पनि बेहोर्न पर्न सक्ने स्थिति बन्न सक्ने, गइसकेका सामानहरू पनि फेरि फिर्ता आउन सक्ने यस्तो सम्भावनाहरू सामान्य देखिन्छ। अब रोजगारीको क्षेत्रको कुरा गर्नुपर्दाखेरि हामीले सुन्दै गर्नुहोला, समग्र राशिफलमा अन्तिममा हामीले के गर्नुपर्छ त, समग्र क्षेत्रलाई राम्रो गराउनको लागि कसको उपासना गर्ने, के गर्नुपर्छ, त्यो उपाय पनि हामीले बताउनेछौँ। अब जति पनि रोजगार नभएर बेरोजगार भएर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूका लागि विशेष गरेर जति पनि क्षेत्रमा कागजाती क्षेत्रबाट विशेष अफरहरू आउन सक्ने सम्भावनाहरू रहेका कारणले गर्दाखेरि तपाईँहरू पनि सतर्कता अपनाएर अलिकति आफू पनि लागेर अगाडि बढ्नुभयो भने तपाईँहरूले बेरोजगार बस्नु पर्दैन, रोजगार पाउन सक्नुहुनेछ। अब कुरा गरौँ घर परिवारसँग सम्बन्धित कुरा गर्नुपर्दाखेरि घर परिवारमा पूजा शुभ कार्यको केही सङ्केतहरू देखिएको छ। तपाईँले पूजा पाठमा तपाईँको मन अलिकति लाग्नेछ र मासको उत्तरार्धमा भने नकारात्मक भावहरू मनमा आउन सक्ने सम्भावनाहरू रहनेछ र सन्तानतर्फबाट चाहिँ केही हदसम्म नकारात्मक भइ नसक्ने सम्भावनाहरू रहनेछ। विशेष गरेर दिदीबहिनीहरूको, यदि तपाईँको दिदीबहिनीहरू हुनुहुन्छ भने तपाईँले दिदीबहिनीको स्वास्थ्यप्रति चाहिँ केही ख्याल पुर्याउनु पर्ने समय रहन सक्छ। प्रेम सम्बन्धमा सामान्य रहने महिनाका रूपमा रहेको छ भने विवाहित नारीहरूका लागि, विवाहित पुरुषहरूका लागि चाहिँ यो महिना राम्रो रहेको छ। स्वास्थ्य स्थिति, शारीरिक थकाइ सामान्य भए तापनि आँखासँग सम्बन्धित केही समस्याहरू आउन सक्ने भएका कारणले गर्दाखेरि तपाईँहरूले पानी प्रशस्त मात्रामा पिएर तपाईँहरू अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। समयमा शयन गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। अब हामी कुरा गर्नेछौँ समग्र 2082 साल भदौ महिनाका लागि कुम्भ राशि हुनेहरूका लागि कुन रहेको छ त शुभ अङ्क, शुभ कलर, शुभ दिशा आदिको बारेमा चर्चा गर्नेछौँ। शुभ अङ्क रहेको छ 3, 7, 9, शुभ रङ रहेको छ पहेँलो। त्यसै गरेर शुभ दिशा रहेको छ पूर्व पश्चिम, शुभ दिनहरू रहेको छ आइतबार र बिहिबार। अब समग्रमा तपाईले यो महिना राम्रो होस्, यो महिनामा तपाईहरूले सोच्नु भएको भन्दा पनि अझ राम्रो भएर जाओस्, आँट्नु भएको भन्दा पनि अझ राम्रो तपाईहरूले सफलता पाउन सकौँ भन्ने कामना छ भने तपाईहरूले विशेष गरेर गणेशजीको उपासना, गणेशजीको आराधना, गणेशजीको पूजा गरेर र तुलसीमा जल चढाएर, हरेक दिन तुलसीमा जल चढाएर यहाँहरू अगाडि बढ्नुभयो भने कुम्भ राशिका जातकहरूका लागि 2082 साल भदौ महिना समग्रमा राम्रो हुनेछ। समग्रमा तपाईहरूले सोच्नु भएको भन्दा पनि अझ धेरै लाभ तपाईले लिन सक्नुहुनेछ भन्दै हामीले यो सामान्य राशिफल, मासिक राशिफल उपायसहित यहाँहरूलाई बताउने प्रयास गरिरहेका छौँ। पक्कै पनि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनुहोस्, हामीले दिएका सम्पूर्ण सेवाहरू हजुरले लिन पाउनुहुनेछ। र हात हेराउन चाहनुहुन्छ, कुण्डली हेराउन चाहनुहुन्छ, देखाउन चाहनुहुन्छ भने चाहिँ 98 23 17 63 29 वा हजुरले जुन नम्बर देखिरहनु भएको छ त्यही नम्बरमा वाट्सएप रहेको छ, वाट्सएपमा सम्पर्क गरेर हजुरहरूले सम्पूर्ण सेवाहरू लिन पाउनुहुनेछ भन्दै म प्रस्तुता जीवन न्यौपानेहरू सबैसँग बिदा हुन्छु। हरे कृष्ण, हर महादेव। यहाँहरूको राशिफलले जे जस्तो भने पनि 2082 साल भदौ महिना सुखमय व्यतीत होस्। हरे कृष्ण, जय शम्भु।
पाइसेस मीन राशि,
अब कुरा गरौँ 2082 साल भदौ महिना मीन राशि हुनेहरूका लागि कस्तो रहनेछ। आर्थिक पक्ष, सामाजिक पक्ष, राजनीतिक पक्ष, व्यापार व्यवसाय, शिक्षा क्षेत्रदेखि लिएर स्वदेश विदेशमा रहनुहुनेहरूका लागि के कस्तो रहनेछ त चर्चा गरौँ। मासिक राशिफल। सबैभन्दा पहिला त मीन राशि यानि कि दिदु थ झ य देदो च चीबाट नाम यदि हजुरहरूको शुभारम्भ भएको छ भने मीन राशि रहनेछ। मीन राशिका जातकहरूका लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हामीले अन्तिममा उपाय पनि यहाँहरूले बताउनेछौँ कि के गर्नुपर्दछ त समग्र राम्रो गराउनको लागि चाहिँ हजुरहरूले के उपासना गर्नुपर्दछ, कसको उपासना गर्नुपर्छ, कसको पूजा गर्नुपर्छ, त्यसको बारेमा पनि म यहाँहरूलाई जानकारी दिनेछु। सबैभन्दा पहिला मीन राशिका जातकहरूका लागि सामान्यतया ग्रह गोचरका आधारमा हेर्नुपर्दाखेरि सूर्य ग्रह सिंह राशिमा, मिथुन राशिमा बृहस्पति ग्रह, त्यसै गरेर शुक्र ग्रह 5 गतेसम्म कर्कट राशिमा रहनुहुनेछ भने 29 गतेबाट सिंह राशिमा प्रविष्ट हुनुहुनेछ। बुध ग्रह 14 गतेसम्म सिंह राशिमा रहनुहुनेछ भने 30 गते कन्या राशिमा प्रविष्ट हुनुहुनेछ भने 28 गते मङ्गल ग्रह तुला राशिमा प्रवेश गर्नुहुनेछ। सामान्यतया ग्रह गोचरका आधारमा आत्मविश्वास बढ्ने समयका रूपमा रहेको छ। भदौ महिना ऊर्जा, नकारात्मक जति पनि कुराहरू छन् ती सबै हटेर सकारात्मक तपाईँ हुनुहुनेछ र रचनात्मक क्षेत्रमा आत्मविश्वास तपाईँको बढेर जानेछ हैन। तपाईँले सोच्नुभएको, तपाईँले गर्न खोज्नुभएको कार्यहरू अझ तपाईँले हौसलाको साथमा, अझ प्रसन्नताको साथमा तपाईँहरूले सम्पन्न गर्न सक्नुहुनेछ। शिक्षा क्षेत्र, व्यापारको क्षेत्र, अध्ययनको क्षेत्र राम्रो रहनेछ। अध्ययनको क्षेत्र अन्तर्गत पनि मेडिकल, मनोविज्ञान, सङ्गीत, चित्रकला आदिमा हुनेहरूका लागि यो महिना राम्रो देखिन्छ। विदेशमा हुनेहरूका लागि पनि यो महिना राम्रो देखिएको छ। तपाईँहरूले अझ उत्साह उमङ्गका साथमा तपाईँहरू अगाडि बढ्दाखेरि तपाईँहरूको लागि अझ राम्रो हुनेछ। तपाईँहरूले सोच्नु भएको भन्दा पनि अझ राम्रो तपाईँहरूले फाइदा तपाईँहरूले लिन सक्नुहुनेछ। तपाईँहरूले अझ राम्रोसँग प्रतिफल प्राप्त गर्न सक्नुहुने महिनाका रूपमा रहेको छ। र विशेष गरेर पेसागत कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँहरूलाई केही स्थानान्तरण हुन सक्ने, तपाईँले गर्नुभएको कार्यप्रति तपाईँभन्दा माथिका मानिसहरूले मन नपराउन सक्ने यस्तो सामान्य नोकरीको क्षेत्रमा चाहिँ हुन सक्ने सम्भावना रहनेछ। रिस मनमुटावहरू सामान्य हुन सक्ने सम्भावनाहरू रहनेछ। र मैले अन्तिममा भनिदिनेछु के गर्नुपर्छ, उपाय पनि मैले हजुरहरूलाई जानकारी दिनेछु। अब कुरा गरौँ व्यवसाय। तपाईँहरूले आफ्नै व्यवसाय गर्दै हुनुहुन्छ, आफ्नै व्यापार गर्दै हुनुहुन्छ, आफ्नै लगानीले केही कार्यहरू गरिरहनु भएको छ भनेदेखि चाहिँ यो महिना निकै विचार पुर्याउनु पर्ने महिनाका रूपमा रहेको छ। लगानीहरू गर्नु पूर्व चाहिँ तपाईँले धेरै सोच विचार गरेर विज्ञ ज्योतिष गुरुहरूसँग परामर्श लिएर मात्रै नयाँ कार्यको सुरुवात या चाहिँ ठुलो ठुलो लगानीहरू गर्नुहुन विशेष अनुरोध गरिन्छ। साझेदारी कार्यमा व्यवसाय गर्ने इच्छामा हुनुहुन्छ भनेदेखि चाहिँ बिल्कुलै यो महिना तपाईँले साझेदारी व्यवसाय चाहिँ शुभारम्भ नगर्नुहुन विशेष अनुरोध गरिन्छ। अब विशेष गरेर जति पनि देशका युवा युवतीवर्गहरू हुनुहुन्छ, विदेश जानका लागि तयार भएर बस्नुभएको छ, नाम नआएर रोकिएर बस्नुभएकाहरूका लागि चाहिँ यो महिना केही सकारात्मक महिनाका रूपमा बन्न सक्ने सम्भावनाहरू ज्यादा देखिएको छ। पारिवारिक स्थितिहरू राम्रो रहनेछ। घरमा केही अतिथिको आगमन र पाहुनाको सत्कारले तपाईँको मन प्रसन्न हुनेछ। त्यसै गरेर घरमा माङ्गलिक कार्यहरू पनि सम्पन्न हुन सक्ने सम्भावनाहरू रहेको छ। दिदीबहिनी आमा बुवासँगको सम्बन्ध तपाईँको राम्रो हुनेछ। सन्तान पक्षबाट शुभ समाचार तपाईँले सुन्न पाउनुहुनेछ। यो महिनाको लागि अत्यन्तै राम्रो रहेको छ भने प्रेम सम्बन्ध भने यो महिना त्यति धेरै राम्रो रहेको छैन। वाद विवादहरू आउन सक्ने, सम्बन्धहरू टुङ्गिन सक्ने सम्भावनाहरू रहेको छ। प्रेम सम्बन्धमा भने धेरै सतर्कता अपनाउनु पर्ने देखिन्छ। तर वैवाहिक जीवनमा हुनुहुन्छ, गृहस्थी हुनुहुन्छ भनेदेखि चाहिँ यहाँहरूका लागि यो महिना राम्रो रहेको छ। त्यसै गरेर पुराना रोगहरू छन्, रोगहरूका कारणले गर्दा तपाईँको अत्यन्तै ग्रसित हुनुहुन्थ्यो, पीडित हुनुहुन्थ्यो भने पनि यो महिना सामान्यतया तपाईँहरूको ती रोगहरू पनि बिस्तारै निको भएर जानेछन् र विशेष गरेर रोगहरूबाट तपाईँले छुटकारा पाउने महिनाका रूपमा रहेको छ। खुट्टासँग सम्बन्धित, पेटसँग सम्बन्धित तपाईँहरूको केही प्रब्लमहरू छ, समस्याहरू छ भने सामान्य निको भएर जाने सम्भावनाहरू रहनेछ। समग्र 2082 साल भदौ महिना मीन राशि हुनेहरूका लागि शुभ अङ्कका रूपमा 2, 6 र 7 रहेको छ भने शुभ रङका रूपमा हल्का निलो रङ रहेको छ। शुभ दिशा पूर्व दिशा रहेको छ भने शुभ दिनहरू तपाईँका लागि सोमबार र शुक्रबार रहेको छ। तपाईँले समग्रमा 2082 साल भदौ महिनालाई राम्रो गराउनको लागि, अझ तपाईँले सोच्नुभएको नराम्रो भनिएका चिजहरूलाई पनि राम्रो गराउनको लागि चाहिँ के गर्ने त भन्ने म हजुरलाई उपाय बताउँदैछु। सोमबार विशेष शिवजीको उपासना गर्ने, जल चढाउने र ओम नमः शिवाय यो पञ्चाक्षर मन्त्र हो, यो मन्त्रलाई जप्ने र राहु र केतुसँग सम्बन्धित दोषहरूलाई शान्ति गराएर तपाईँहरू अगाडि बढ्नुभयो भने यो महिना तपाईँहरूका लागि अत्यन्तै राम्रो रहनेछ। पारिवारिक स्थिति जमघट, सम्पूर्ण मनोविज्ञान सबै तपाईँको लागि राम्रो देखिएको छ र आफूले बोलेको बोलीको प्रभावका कारणले गर्दाखेरि तपाईँले नयाँ नयाँ विचारहरू उत्पन्न हुने र बोलीको प्रभावले नयाँ नयाँ कार्यहरू सम्पन्न हुने यस्तो अत्यन्तै राम्रो अद्भुत संयोगहरू पनि बनेको छ। र समग्र राम्रो ग्रहणको लागि चाहिँ तपाईँले सोमबार शिवजीको उपासना आराधना गरेर तपाईँ अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। यसका साथमा मैले मीन राशिको सामान्य राशिफलका बारेमा यहाँहरूलाई जानकारी दिएको छु। हात हेराउन चाहनुहुन्छ, चिना हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, स्वदेश विदेशमा हुनुहुन्छ, ग्रह शान्ति, अग्नि स्थापना, हवन, रुद्री, हैन, घरमा नित्य पूजा, जुनसुकै कार्य गराउन चाहनुहुन्छ, गुरुजनहरूको अभावले गर्दाखेरि गराउन पाउनु भएको छैन, गुरुजनहरू चाहनु भएको छ भनेदेखि हामीलाई देखिरहनु भएको नम्बरमा सम्पर्क गरेर सम्पूर्ण सेवाहरू अनलाइन मार्फत सशुल्क सेवाहरू लिन सक्नुहुनेछ या चाहिँ भेटेर पनि हामीसँग सम्पूर्ण सेवाहरू लिन सक्नुहुनेछ भन्दै म ज्योतिषी पण्डित जीवन न्यौपाने यहाँहरू सबैसँग यो महिना तपाईँहरूको सबैको शुभ रहोस्, मीन राशिका जातकहरूको अझ राम्रो सोचेको जस्तो कामनाहरू परिपूर्ण होस् भन्दै म बिदा हुन्छु। हरे कृष्ण, हर हर महादेव, जय शम्भु।